ओके, सुरु गरौँ है त। 8:06 भइसकेछ। आउने अझै आउने आउँदै गर्नुहुन्छ होला। ल, welcome everyone. हिजोको टास्क चाहिँ को कोले गरियो त? अब गरियो कसैले? अब च्याटमा जाउँ है त। को कोले गर्नुभयो हिजोको टास्क? ओके, हेलो हेलो। ओके, म भन्दै थिएँ हिजोको टास्क चाहिँ को कोले गर्नुभयो, कसैले गर्नुभयो? मैले हिजो टास्क दिएको थिएँ नि, टास्क डे 2 भनेर। डन। ओके, सुजित पोखरेलले डन लेख्नुभयो त। ल, Pradeep Kunwar, okay okay, good good good. के छ प्रब्लम, केही छ? हिजोसम्म पढाएकोसम्म कसैले केही प्रब्लम छैन नि होइन? केही छ नबुझेको केही छ भन्ने कुरा गरौँ है त। फर्स्टमै माइक्रोफोनहरू अनै छ, के प्रब्लम छ भने आजको क्लासतिर जाउँला नि। ओके, कसैले केही छैन होला भन्ने एजुम गरेँ है त मैले। ल, आजको क्लासतिर बढौँ त्यसो भए अब। भयो है स्क्रिन सेयर। यसो डिस्कस गरौँ है त हिजोको हाम्रो। मेरो साउन्ड आइरहेछ नि है? मेरो साउन्ड राम्रै आइरहेछ नि? के प्रब्लम भयो साउन्डमा अथवा देखिएन मजाले भने भनिहाल्नु है त। च्याट हेर्छु, के भयो भने भन्नु है त। ल, हिजोको एकचोटि हेरौँ है त हामीले। मैले यहाँबाट चाहिँ हेर्नु मिल्छ कन्टेन्टहरू भनेर भनेको थिएँ यसरी। अनि यहाँ गएर हामीले हेऱ्यौँ भने चाहिँ डे 2को चाहिँ टास्क 9 हेरौँ है त। फर्स्टमा टास्क 9मा चाहिँ के भनेको थियो, एउटा फ्रुट इन्भेन्टरी दिएको छ। त्यसमा चाहिँ के गर्नुपर्ने थियो त हामीले अरेन्ज भन्ने एउटा की र त्यसको भेल्यु चाहिँ 12 राखेर एउटा डिक्सनरीमा एउटा भेल्यु एड गर्नुपर्ने थियो। अनि बनानाको क्वान्टिटी चाहिँ पहिला कति थियो त, 15 थियो, त्यसलाई अपडेट गरेर 18 गराउनु पर्ने थियो होइन। अनि एक्स्ट्रा क्वान्टिटी चाहिँ sort them in ascending order भनेको छ होइन। एसेन्डिङ भनेको सानोदेखि ठुलो अर्डरमा के गर्नुपर्ने थियो त, सर्ट गर्नुपर्ने थियो अनि यसलाई आउटपुट गर्नुपर्ने थियो। मैले त्यो सोल्युसनबाटै भनेँ है त एक राउन्ड। ओके, फर्स्टमा चाहिँ हामीले इन्भेन्टरीमा अरेन्ज इक्वल्स टु 12 राखेर के गर्यौँ त, इन्भेन्टरीमा एड गऱ्यौँ। अनि इन्भेन्टरी बनाना इक्वल्स टु 18 राखेर चाहिँ यसलाई के अपडेट गऱ्यौँ। डट अपडेटले पनि गर्नु मिल्छ भनेर कुरा गरेको थियौँ। अनि हामीले डट सर्ट गऱ्यो भने चाहिँ के हुन्छ त, यहीँ इन्भेन्टरीमै सर्ट गर्नको लागि चाहिँ डट सर्ट भनेर गर्नु पनि सकिन्छ, तर हामीले यहाँ चाहिँ सर्टेड भन्ने फङ्सन कल गऱ्यौँ। डट सर्ट भन्ने मेथडले पनि हुन्छ, डट सर्टेड भन्ने फङ्सन कल गऱ्यौँ इन्भेन्टरी डट भ्यालुजमा, इन्भेन्टरीको भ्यालुजमा। अनि के गऱ्यौँ त, अपडेटेड इन्भेन्टरी र सर्टेड इन्भेन्टरी प्रिन्ट गऱ्यौँ है त। यो चाहिँ फर्स्ट प्रब्लम भयो। अब सेकेन्ड प्रब्लममा चाहिँ के मैले के भनेको थिएँ, सिम्पल कुरा हिजो पनि गराएको थिएँ मैले, दुईवटा सेट दिएको छु मैले, युनियन, इन्टरसेक्सन र डिफ्रेन्स निकाल्नु भनेको थिएँ। यो चाहिँ दुईवटा मेथडले गर्नु मिल्छ भनेर मैले हिजो पनि भनेको थिएँ। ओके, यहाँ चाहिँ मैले यो अपरेटरहरू युज गरेर गरेको छु होइन। यसलाई चाहिँ हामीले अर्को डट युनियन, डट इन्टरसेक्सन र डट डिफ्रेन्सले पनि गर्न सकिन्छ भनेर चाहिँ डिस्कस गरेको थियौँ है त। यो सेकेन्ड क्वेसन भयो। अनि थर्ड क्वेसनमा फ्रोजन सेटको कुरा छ, एउटा फ्रोजन सेट दिएको छ। यसमा चाहिँ के गर्नुपर्ने छ त, create specific number in check if specific number is present in frozen set भनेर सोधेको छ होइन। अब हामीले चाहिँ फर्स्टमा एउटा लिस्ट बनायो मैले 1 2 3 4 5 भन्ने, अनि यसलाई चाहिँ फ्रोजन सेटमा कन्भर्ट गरेँ है त। यसो नगरेर सिधै यो 1 2 3 4 1 1 2 3 3 4 भन्ने नम्बरहरू चाहिँ यहाँ राख्यो भने सिधै फ्रोजन सेट पनि बनाउनु मिल्छ है त। यो नगरेर यसलाई सिधै कपी गरेर अनि नम्बर सट्टा पेस्ट गऱ्यो भने पनि हुन्छ है त। अनि यो इन र not in भन्ने कुरा चाहिँ हामीले सुरुकै फर्स्ट डेमा अपरेटर पढ्ने बेलामा कुरा गरेको थियौँ, इन र not in भनेर हामीले त्यसै गरेर चेक गऱ्यौँ। 3 इन फ्रोजन नम्बर यो गर्दाखेरि चाहिँ बुलियन रिटर्न गर्छ भनेर भनेको थियौँ हामीले। प्रेजेन्ट चाहिँ बुलियन रिटर्न is present भनेर चाहिँ बुलियन आयो कि ट्रु आयो कि फल्स आयो। अनि हामीले चाहिँ is present भन्ने कुरालाई चाहिँ प्रिन्ट गर्दाखेरि के आएछ त, ट्रु आएछ भनेपछि यहाँनिर के 3 छ भन्ने कुरा देखेको छ है त। यो चाहिँ एउटा टास्क थियो। अनि अर्को टास्कमा चाहिँ के थियो त, यस्तो यो एउटा स्ट्रिङ दिएको छ, यो स्ट्रिङलाई चाहिँ यस्तोमा कन्भर्ट गर भनेर भनेको थियो है त। यहाँ हेर्दै बित्तिकै के गर्ने त? फर्स्टमा व्हाइट स्पेस हटाउने अनि अप्पर केसमा कन्भर्ट गर्ने अनि replace all the occurrence of A with X भनेर भनेको छ है त। फर्स्टमा चाहिँ मैले के गरेँ? ओके, अल the अकरेन्सको कुराहरू चाहिँ मैले गरेको छैन सायद, यो चाहिँ लुपमा आउँछ होइन, मैले सोल्युसनमा राखेको राखिनँ। ओके, फर्स्टमा एउटा ओरिजिनल स्ट्रिङ ल्यायो अनि ओरिजिनल स्ट्रिङलाई चाहिँ के भयो? Original string dot strip, dot स्ट्रिपले चाहिँ के भयो त? यसको अगाडि अनि पछाडिको स्पेसेसहरू हटायो हो। अनि त्यो डट अप्पर फङ्सन कल गरेँ। त्यसपछि मैले अप्परले चाहिँ के गर्यो? त्यसलाई सबै अप्पर केसमा लग्यो। अनि डट रिप्लेस, सिधै रिप्लेस गरेर सिधै हुन्छ साँच्चै। डट रिप्लेस गरेर यसको सबै एको अकरेन्सलाई मैले केले रिप्लेस गरेँ? एक्सले रिप्लेस गरेँ है त। अनि त्यसपछि ओरिजिनल स्ट्रिङ र प्रोसेस स्ट्रिङ गरेर प्रिन्ट गरेँ। अब यो कुरालाई चाहिँ हजुरहरूले डिफ्रेन्ट लाइनमा लेख्न पनि सक्नुहुन्छ। एउटै लाइनमा डट स्ट्रिप लेख्ने अनि अर्को लाइनमा चाहिँ त्यो स्ट्रिप गरेकोलाई डट अप्पर गर्ने अनि डट रिप्लेस गर्ने, त्यसरी गर्नु पनि मिल्छ। तर मेथडहरू चाहिँ यसरी पनि गर्नु मिल्छ है भन्ने कुरा चाहिँ मैले यहाँ पनि देखाउन खोजेँ है। खासमा मेथडहरू चाहिँ एउटा बनिसकेपछि अर्को अर्को गर्दै त्यसमै कल गरिराख्नु पनि मिल्छ। ओके, यो चाहिँ यो भइहाल्यो। अनि अर्को चाहिँ हामीले के थियो, एउटा लिस्ट थियो, त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा सर्ट गर्नुपर्ने थियो। हाम्रो हिजो सर्ट भन्ने फङ्सनले चाहिँ के गर्थ्यो त? हाम्रो एसेन्डिङ अर्डरमा मात्र सर्ट गर्थ्यो होइन। त्यसलाई डिसेन्डिङ अर्डरमा गर्ने दुईवटा मेथड हुँदो रहेछ। एउटा चाहिँ नम्बर डट सर्ट भन्ने मेथड कल गरेर रिभर्स इक्वल्स टु ट्रु गऱ्यो भने चाहिँ डिसेन्डिङ अर्डरमा हुँदो रहेछ। अर्को चाहिँ हामीले हिजो गरे जस्तो नम्बर्स डट सर्ट गर्ने अनि नम्बर्सलाई चाहिँ के गर्ने त? रिभर्स भन्ने पनि मेथड पढेको थियौँ नि त पहिला, सर्ट गर्ने अनि त्यो नम्बर्सलाई रिभर्स गरेर पनि हुँदो रहेछ है त। त्यसपछि अपडेटेड लिस्ट प्रिन्ट गर्न सकिँदो रहेछ। ल सर र भने मैले, कसैलाई के प्रब्लम छ यसमा, बुझ्नु भएको छैन भने चाहिँ ए अलि जुम गर्नु न भन्नुभएको रहेछ। अब ठिक छ कि अझै गर्नु? यो चाहिँ धेरै भयो कि यति ठिक छ? गुड। अमिर बोहरा देखियो, गुड। ओके, ल यो चाहिँ लिस्ट एसाइनमेन्टको कुराहरू भयो होइन, टास्कहरूको कुरा भयो। अब चाहिँ हामी डे थ्रीमा जाउँ है त। डे थ्रीमा आज चाहिँ मोस्ट प्रोभाब्ली हाम्रो लास्ट डे पनि हुन्छ होला होइन। हामी चाहिँ ओओपीतिर चाहिँ जाँदैनौँ, तिर जाँदैनौँ। आज चाहिँ हामीले कन्ट्रोल स्टेटमेन्टहरू अनि फङ्सनहरू अनि मोड्युलहरू पढेर सकाउँछौँ होइन। त्यही भएर थोरै बढी टाइम लाग्न सक्छ है त। आज चाहिँ नर्मल्ली हाम्रो 9:30 क्लास सकिन्छ भने आज थोरै बढी लिन सक्छु म, किनभने स्टार्ट गरेको कुराहरू सकाउनु पऱ्यो नि त होइन। फर्स्टमा चाहिँ अब कन्ट्रोल स्टेटमेन्टबाट जाऊँ ल। मैले मार्कडाउन सेलहरू राखिनँ ल, सिधै कन्ट्रोल एसटिटिएमई कन्ट्रोल स्टेटमेन्ट होइन। कन्ट्रोल स्टेटमेन्ट चाहिँ के के हुन्छ भन्ने कुरा हेरौँ है त। फर्स्टमा चाहिँ हुन्छ हाम्रो वानमा कन्डिसनल एसटिटिएमइएनटी कन्डिसनल स्टेटमेन्ट हुन्छ। यसमा चाहिँ के के पर्छ त? मैले ब्राकेटभित्र लेखेँ है त। इफ भयो एउटा कन्डिसनल होइन, अनि एल्स if, एल्स if भन्नेलाई चाहिँ हाम्रो पाइथनमा चाहिँ एससी हटाएर एलिफ भनेर लेखिन्छ है त। एलिफ अनि एल्स, यो कुरा चाहिँ के भन्छ? कन्डिसनल स्टेटमेन्टभित्र पर्छ है त। अनि सेकेन्डमा चाहिँ हाम्रो हुन्छ लुपिङ स्टेटमेन्ट, ओपिआइएनजी लुपिङ एसटिएटिएमइएनटी हो क्या। लुपिङ स्टेटमेन्टमा के हुन्छ त? एउटा फर लुप हुन्छ, एउटा वाइल लुप हुन्छ है त पाइथनमा चाहिँ। अनि थर्डमा हुन्छ हाम्रो के हुन्छ? थर्डमा कन्ट्रोल फ्लो मोडिफायर्स भन्ने कुरा हुन्छ है त। कन्ट्रोल फ्लो मोडिफायर्समा चाहिँ के के हुन्छ? ब्रेक, कन्टिन्यू अनि पास भन्ने कुराहरू हुन्छ है त। यो कुरा हेरौँ है त फर्स्टमा। ल फर्स्टमा चाहिँ condition statement if, else if र एल्स भन्ने कुराहरू हेरौँ है त। यो कुरालाई ठिक छ अहिले यसमै राखौँ न। ल जस्तै एउटा नम्बर लिउँ, फर्स्टमा चाहिँ युजरबाटै लिउँ न। एक्स इक्वल्स टु इन्टिजर लिएँ मैले, यसलाई चाहिँ इनपुट लिएँ युजरबाट, के भने इन्टर अ नम्बर भनेर भने है त। अनि युजरले चाहिँ के गर्यो, एक्सको एउटा भेल्यु दिने भयो, सर्टेन केही भेल्यु दिने भयो होइन। अब हामी चेक गरौँ है त। जस्तै सर भन्छु मैले, कहाँनिर बुझ्नु न भन्नु है त। इफ के हुन सक्यो, हाम्रो एक्सको भेल्यु चाहिँ equals is less than zero हुन सक्यो। लेस देन जिरो भनेको नेगेटिभ, लेस देन जिरो भनेको नेगेटिभ हो। ल अब पाइथनमा चाहिँ हामीले हेर्नुभयो भने, हेर्नु है त्यहाँ थोरै लेख्छु मैले अनि एक्सप्लेन गर्छु ल। प्रिन्ट it is negative number भनेर लेखेँ। ल कतिजना चाहिँ पहिला पनि प्रोग्रामिङ सी सी प्लस प्लसमा गरेर आउनुभएको छ होला होइन, अथवा कोही चाहिँ सिधै प्रोग्रामिङै पाइथनबाट स्टार्ट गर्दै हुनुहुन्छ होला। सी प्लस प्लस सीतिरबाट आएको मान्छेहरूलाई चाहिँ यहाँनिर हामीले कर्ली ब्रेसेसहरू युज गरिन्थ्यो हो। यस्तो कन्ट्रोल स्टेटमेन्टहरूमा, लुपहरूमा, हाम्रो फङ्सनमा, ओके फङ्सनमा अनि हाम्रो क्लासेसहरूमा चाहिँ के हुन्छ, कर्ली ब्रेसेसहरू युज गरिन्थ्यो है त। यहाँ चाहिँ के हुन्छ त, कर्ली ब्रेसेसहरू युज गरिँदैन। पाइथनमा चाहिँ इन्डेन्टेसन भन्ने कुरा हुन्छ है त। इन्डेन्टेसनको लागि चाहिँ यसरी डिफाइन गर्दाखेरि जस्तै यो कन्ट्रोल स्टेटमेन्टहरू भयो होइन, यो सबै कुराहरू इफ एल्सहरू अनि फर वाइल लुपहरू अनि फङ्सनहरू सबै डिफाइन गर्दाखेरि चाहिँ अब हामीले यस्तो कलन दिन्छ है त। लास्टमा माथि चाहिँ एउटा एक्सप्रेसन लेखिन्छ अनि त्यसको लास्टमा चाहिँ जुन कन्डिसन छ नि, यो किवर्ड भयो, कन्डिसन भयो, यसको लास्टमा चाहिँ हामीले एउटा कलन दिन्छ। कलन पछि तपाईँहरूले पाइथनमा गर्दा नर्मली इन्टर हान्नुभयो भने यो आफै इन्डेन्ट भएर बस्छ है त। यो कोलाममा चाहिँ दुईवटा इन्डेन्ट हुन्छ। यहाँ यसरी सिलेक्ट गरेर हेर्नुभयो भने दुईवटा डट पनि देखिन्छ बिचमा, देख्नुभयो? यहाँ दुईवटा डट देखिरहेछ, ओहो, यहाँनिर चाहिँ दुईवटा डट पनि भिजिबल छ है त। यस्तो देखिन्छ दुईवटा। अनि भिएस कोडमा गर्नुभयो अथवा कुनै अरू कम्पाइलरमा गर्नुभयो भने नर्मली चाहिँ चारवटा इन्डेन्टेसन छोड्छ है त, चारवटा डटको इन्डेन्टेसन हुन्छ। ल, यसलाई चाहिँ के भनिन्छ त, हामीले इन्डेन्टेसन भनेर भनिन्छ। अनि यो हाम्रो फङ्सनभित्र रहिरहँदाखेरि जति पटक पनि हजुरले इन्टर हान्दै जानुहुन्छ इन्डेन्टेसन चाहिँ मेन्टेन भइरहेको छ है त। इन्डेन्टेसन चाहिँ मेन्टेन भइरहेको छ, आफै हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब मेन्टेन गर्नु पऱ्यो भने ट्याब हान्नुभयो भने आफै इन्डेन्टेसन हुन्छ है त। एउटा यसभित्र जस्तै अब यो प्रिन्ट भन्ने यसभन्दा बाहिर लेख्नु परेछ भने यहाँबाट लेखिन्छ, इन्टर हाने यहाँ इफ स्टेटमेन्टभन्दा बाहिर लेख्नु पर्नेछ भने इन्डेन्टेसन नदिई लेखिन्छ होइन। इफ स्टेटमेन्टभित्र लेख्नु पर्नेछ भने चाहिँ यसरी इन्डेन्टेसन दिएर ट्याब हान्यो भने चाहिँ एकचोटि इन्डेन्टेसनमा जान्छ है त। यो कुरा भनिहालेँ मैले। If x is less than 0 छ भने चाहिँ मैले it is a negative number भनेर प्रिन्ट गर्ने भयो है त। सबै कुरा एकैचोटि हेरौँ। Else if elif x equals to equals to के छ, 0 छ। एक्स इक्वल्स टु 0 छ भने चाहिँ के प्रिन्ट गर्नु पर्यो? It is 0, it भन्दा पनि एक्स भनेर लेखौँ न होइन, सेन्स भन्ला अलि। एक्स यसरी नलेखौँ, यसरी नलेखौँ, x is 0, x is a negative number। अनि लास्टमा चाहिँ एल्स भनेर लेखौँ है त। एल्स के हुन्छ त, प्रिन्ट के प्रिन्ट गर्ने त, x is a POSITIVE positive number भनेर प्रिन्ट गर्ने। हेरौँ है त यहाँनिर के भयो। फर्स्टमा चाहिँ मैले एउटा एक्स भन्ने भेरिएबल बनाएँ, त्यसमा चाहिँ एउटा इन्टिजर भेल्यु चाहिँ युजरबाट इनपुट लिएँ होइन। अनि त्यो चाहिँ मैले फर्स्टमा के चेक गरेँ त, x is less than 0 हो कि होइन भनेर चेक गरेँ। एक्स लेस देन 0 हो भने चाहिँ के हो, print x is a negative number भनेर प्रिन्ट गरेँ। अनि एल्स भन्ने कुरालाई चाहिँ मैले इन्डेन्टेसन नदिई बाहिर लेखेँ है त, यो कुरा ख्याल गर्नु। एलिफ बाहिर लेखेँ अनि x equals to equals to 0 हो भने चाहिँ के हुने भयो त, print x is 0 हुने भयो। होइन भने चाहिँ अब एक्स नेगेटिभ पनि होइन, एक्स 0 पनि होइन भने चाहिँ एल्स के हुने भयो त, x is a positive number हुने भयो त। अब यस्तो पहिला चाहिँ हेरिहालौँ है त, त्यसपछि डिस्कस गरौँ ल। जस्तै अब इन्टर नम्बर भन्ने, जस्तै मैले -12 हाने, के भयो त, x is a negative number भन्यो। यसमा मैले 0 हाने, एक्स is 0 भन्यो। अब 12 भन्ने पोजिटिभ नम्बर हान्यो भने x is a positive number भन्यो है त। ल, यसमा चाहिँ अब के हुन्छ, यस्तो स्टेटमेन्टहरूमा, यस्तो यो कन्डिसनलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एल्स भन्ने कुरा चाहिँ एकचोटि मात्र युज गरिन्छ। किन भन्दा यहाँ माथि दिएको कुनै पनि कन्डिसन सेटिस्फाई गर्ने छैन भने चाहिँ एल्स हो है, यो कुनै पनि सेटिस्फाई गरेन भने चाहिँ यो हो है भनेर गरिन्छ है त। अनि if else if गर्दै यसरी गयो भने चाहिँ कुनै एउटा मात्र कन्डिसन चेक गर्छ, जस्तै यो होइन भने चाहिँ यो हो है भन्ने खालको हुन्छ होइन। जस्तै अब दुईवटा कन्डिसन जुन पनि हुनसक्छ भन्यो भने चाहिँ हामीले भित्र इफभित्र अर्को इफ दिएर लेख्न सकिन्छ है त। इफभित्र अर्को इफ दिएर if x equals to equals to 0 भनेर यसरी दियो भने चाहिँ यो कन्डिसन पनि हुनसक्छ, यो कन्डिसन पनि हुनसक्छ, यो कन्डिसन पनि हुनसक्छ भन्ने जस्तो कुरा हुन्छ है त। यस्तो गऱ्यो भने चाहिँ यस्तोमा चाहिँ दुईटै कन्डिसन चेक गर्ने हुन्छ। If else if गरेर गऱ्यो अनि एल्स गऱ्यो भने चाहिँ कुनै एउटा कन्डिसन हो भन्ने कुरा हुन्छ। अनि इफभित्र इफै अर्को पनि इफ छ भने चाहिँ यो दुईवटा फरक फरक कुरा हो, दुईटै कन्डिसन चेक गर्नुपर्छ भन्ने खालको हुन्छ है त। अनि अरू पनि एलिफ छ, एलिफ जस्तै यहाँ x equals to equals to 0 भन्ने कुरा एउटा राख्यौँ, अथवा हामीले यहाँ elif x equals to equals to 1 पनि चेक गर्न सकिन्थ्यो होइन। अनि यस्तै गरेर मल्टिपल केसेसहरू चेक गर्नुपर्ने छ भने चाहिँ हामी के गर्दै गइन्छ त, एलिफ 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 राख्दै गइन्छ है त। अनि एल्स चाहिँ लास्टमा एउटा मात्र हुन्छ। एल्स भनेको चाहिँ यहाँ माथि दिएको कन्डिसनमध्ये कुनै पनि कन्डिसन सेटिस्फाई गर्दैन भने चाहिँ यो हो है भन्ने टाइपको हो है त। यो कुरा पनि भयो। ल, एक्स इक्वल्स टु 1 हो भने पनि चेक गरौँ न त्यहाँ के हुँदो रहेछ। प्रिन्ट एक्स is 1 भनेर लेखौँ अनि positive number greater than 1 भनेर लेखौँ है त। ल, let's try. 1 हान्दाखेरि के भयो त, एक्स is 1 भनेर आयो। अनि 12 हान्दाखेरि के भयो त, x is a positive number greater than 1 भनेर आयो त। यो कुरा बुझ्नुभयो होला।
If else if र एल्सले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यहीँ नै हो है त। एलिफ चाहिँ हामीले मल्टिपल युज गर्न सकिन्छ। इफ चाहिँ मल्टिपल युज गर्यो भने मल्टिपल कन्डिसन चेक हुन्छ। कन्डिसन मध्ये एउटा मात्र कन्डिसन सेटिस्फाई गर्ने खालको हो भने चाहिँ if elif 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 अनि लास्टमा चाहिँ एल्स गरेर लेखिन्छ है त। अब यो एल्स भन्ने कुरा चाहिँ म्यान्डेटरी होइन, एल्स चाहिँ नहुन पनि सक्छ है त। एल्स भएन भने चाहिँ इफमा भएको कुराहरू चेक हुँदै जान्छ अनि इफमा भएको कन्डिसन कुनै पनि सेटिस्फाई भएन भने केही पनि काम गर्दैन। एल्स भन्ने कुरा चाहिँ यहाँको सेटिस्फाई भएन भने थाहा पाउनको लागि मात्र राखेको जस्तो कुरा हो है त। त्यत्तिकै एल्स नराखिकन पनि यो स्टेटमेन्टहरू चाहिँ काम गर्न सकिन्छ। बुझ्यो नि होइन यति कुरा? सेम हो सर्टकट हो के हो? एल्सिफ भनेको एल्सिफ जस्तै एल्सिफ हो, एल्सिफ भनेको एल्सिफ नै हो। Do while हुँदैन पाइथनमा भन्दा, do while चाहिँ हुँदैन है त पाइथनमा, त्यो वाइल नै हुन्छ। एल्सिफ भन्ने जस्तै हो, तर एल्सिफ नलेखेर एलिफ भनेर लेखिन्छ। मैले सुरुमा पनि भनेँ नि त, एल्सिफ यसरी नलेखेर चाहिँ एलिफ भनेर मात्र लेखिन्छ है त, एल्सिफ नै हो। ल अब चाहिँ यही नै हो है त यतिमा। अब चाहिँ हामी लुपिङतिर जाऊँ है त। लुपिङको लागि मैले यहाँ गर्छु, लुपिङको लागि फर्स्टमा चाहिँ लुप कसरी युज हुन्छ भन्ने कुरा हेरौँ है त। एउटा फर I in range, पहिला मैले एउटा लेख्छु अनि गरौँ है त। रेन्ज कतिमा? 5मा। के गर्छु त म? रेन्ज 5 प्रिन्ट के गर्छु म? आई भनेर गर्छु है त। हेरौँ के हुँदो रहेछ। 0 1 2 3 4 भनेर प्रिन्ट भयो है त। 0 1 2 3 4 भनेर प्रिन्ट भयो। अब यो के भयो त? रेन्ज भन्ने चाहिँ हामीले डाटा टाइप भनेर पढेको थियौँ फर्स्ट क्लासमा, हामीले रेन्ज भनेर डाटा टाइप भनेर पढेको थियौँ। यसले रेन्ज भनेर पनि हुन्छ, नभए आर मात्र लेखेर, ओके are नलिँदो रहेछ यहाँनिर, आर मात्र लेखेर पनि डिक्लेयर गर्नु चाहिँ मिल्थ्यो। Okay, for I in range 5 गरेर रेन्ज भनेको चाहिँ के हुँदो रहेछ त? यस्तै रेन्ज 5 भनेर डिक्लेयर गरेपछि कतिदेखि 0देखि स्टार्ट हुन्छ इन्डेन्टेसन अनि 5सम्म जाने भन्ने कुरा हुँदो रहेछ है त। यसमा चाहिँ हामीले स्टार्ट स्टप र स्टेपको कुरा गरेको थियौँ नि, हो त्यस्तो खालको कुरा हुन्छ है त। यत्तिकै दियो भने चाहिँ कतिवटा भेल्यु भन्ने मात्र पनि हुन्छ। ल, for I in range 5 print I गऱ्यो भने चाहिँ हाम्रो कतिदेखि इन्डेन्टेसन 0देखि स्टार्ट हुने भयो अनि कतिसम्म पुग्ने भयो त? 5सम्म भनेको 5 भन्दा अगाडिकोसम्म पुग्छ भने स्टप गर्दाखेरि चाहिँ यसको अगाडिको इन्डेन्टसम्म पुग्छ। 5वटा लेन्थ चाहिँ 5को हुन्छ, इन्डेन्ट चाहिँ यसको अगाडि पुग्छ भन्ने कुरा भएको थियो नि। त्यो अनुसार 0 1 2 3 4 गरेर प्रिन्ट गर्ने भयो। अब यहाँनिर चाहिँ हामीले यिनीहरूले यसरी प्रिन्ट नगरेर यसरी प्रिन्ट गर्न सकिन्छ। ल, इक्वल्स टु कमा गऱ्यो भने चाहिँ के एरर आयो? ओहो, रेन्ज बनाउँदो रहेछ है प्रिन्टमा। अब के कुरा, सरी, यो एन्ड भन्ने कुराले चाहिँ कसरी एन्ड गर्ने त यो प्रत्येक प्रिन्ट पछि भन्ने कुरा हो। एन्ड इक्वल्स टु कमा जस्तै स्पेस कमा दियो भने चाहिँ एउटा स्पेस पनि आउँछ है त। कसरी प्रिन्ट गर्नुपर्ने छ आफूलाई कसरी चाहिएको छ त्यसमा चाहिँ यस्तो गर्न सकिन्छ। अहिले तल गर्दाखेरि लामो देखियो, त्यही भएर मैले यसरी प्रिन्ट गरेँ है त। यो चाहिँ लुप भयो। लुपले चाहिँ कसरी काम गर्यो? फर I भनेको चाहिँ यो चाहिँ के हो? एउटा भेरिएबल हो यहाँ युज गर्नको लागि, अथवा यसले चाहिँ के गर्छ त हाम्रो लुपको कन्डिसनहरू चेक गर्नको लागि युज हुन्छ। अनि यहाँ चाहिँ एउटा रेन्ज दिन्छ, यो लुप चाहिँ कहाँदेखि कहाँसम्म रन गर्ने हो त भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ होइन। यो चाहिँ कन्डिसन जस्तो भयो एउटा। त्यसपछि भित्र चाहिँ के गर्ने हो त लुपमा भन्ने कुराहरू चाहिँ भित्र हुने भयो है त। यो चाहिँ लुप भयो। अब लुप चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा हुन्छ। लुप चाहिँ अब हामीले फर लुपकै कुरा गरौँ है त। फर्स्टमा फर लुप चाहिँ हामीले अब जुन लिस्ट, ट्युपल अनि डिक्सनेरी अनि रेन्जहरू, रेन्ज त हामीले यहाँ हेरिहाल्यौँ होइन। डिस्क, ट्युपल, डिक्सनेरी, डिस्क, ट्युपल अनि सेट, फ्रोजन सेटहरू होइन, अनि लिस्टहरू, त्यो सबै कुराहरूको एलिमेन्टहरूलाई एक्सेस गर्नको लागि चाहिँ लुप युज गर्न सकिन्छ है त। जस्तै यहाँ हेरौँ, एउटा फर्स्टमा मैले लिस्ट बनाएँ त, फ्रुट्स भन्ने। फ्रुट्स इक्वल्स त हामीले लिस्ट कसरी बनाइन्थ्यो त? एप्पल कमा बनाना कमा के हुन्छ अर्को गावा टाइपको यस्तो लिस्ट बनाएँ है त। अब यसको एक एकवटा एलिमेन्टलाई प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ मैले के गर्न सक्छु? फर फ्रुट इन फ्रुट्स होइन, के हुन्छ प्रिन्ट के गर्न सक्छु मैले? फ्रुट गर्न सक्छु। त्यो हेरौँ के हुन्छ। यहाँनिर त के थियो त? एउटा रेन्ज भएर नम्बरको हामीले गरेको थियौँ होइन, इन्टिजर भेल्युको 0देखि 5सम्म इन्डेन्ट हुने गरेर यो चाहिँ रेन्जको कुरा भयो। अब हाम्रो लिस्टमा चाहिँ कस्तो हुँदो रहेछ त? यो चाहिँ एउटा भेरिएबल जे राख्दा पनि हुन्छ है त। यहाँ फ्रुट भनेर चाहिँ मैले यहाँ फ्रुट्स डिफाइन गरेको छु, त्यही भएर फ्रुट राखेको छु। अब यहाँ एक्स राखेर यहाँ एक्स राखेँ भने पनि कुरा सेमै हो, के फरकै पर्दैन है त। मैले चाहिँ अब यहाँ नर्मली चाहिँ पाइथनमा गर्दाखेरि यसरी गरिन्छ, लगभग यहाँ चाहिँ प्लुरल खालको दिन्छ लिस्टमा, अनि यहाँ चाहिँ यसको सिङ्गुलर फर्मले युज गरिन्छ है त सजिलोको लागि।
यसरी चाहिँ के हुँदो रहेछ, एक एकवटा एलिमेन्टलाई, यो पनि के भयो, जिरो इन्डेन्टबाटै सुरु भएको छ है त। यसरी लेखे पनि हाम्रो यहाँ पनि यो आइकेबाट जिरो इन्डेन्टबाटै सुरु भएको थियो, जिरो इन्डेन्टबाट फोरसम्म पुगेको थियो नि, सबै एलिमेन्ट कभर गर्ने गरी। यसमा पनि यो जिरो इन्डेन्ट, यसको यो फ्रुटको जिरो इन्डेन्टमा एप्पल छ, फर्स्टमा एप्पल प्रिन्ट गर्यो, अनि वान इन्डेन्टमा बनाना छ, बनाना प्रिन्ट गर्यो, अनि टु इन्डेन्टमा गाभा छ, गाभा प्रिन्ट गर्यो। सेम कुरा हो, यसमा चाहिँ नम्बरमा इटिरेट भयो, यहाँ चाहिँ यसको के भयो त, यो के भन्छ यसको एलिमेन्टहरूमा इटिरेट भयो है त। यो चाहिँ लिस्टमा भयो। अब हाम्रो के हुनसक्छ, अरू सेट हुनसक्छ। सेट भन्दा पनि पहिला डिक्सनरी हेरौँ। यो फ्रुट्स टुपल पनि हेरौँ है त। फर्स्टमा टुपल पनि सेमै हुन्थ्यो, यस्तै नै। पहिला टुपलबाट गरौँ, लिस्ट गरिसकेपछि यो भयो, सेम कुरा भयो त्यही हो। यो गरे पनि सेम कुरा भयो, टुपलमा पनि सेम तरिकाले नै एक्सेस गर्नु मिल्दो रहेछ। अब सेट हेरौँ है त। अब सेम कुरालाई यहाँ लिउँ। बानाना एप्पल गाभा गरेर लिस्टमा चाहिँ अब हाम्रो त्यो मिलेर बस्छ भनेर रिडन्डेन्ट एलिमेन्टहरू हट्छ भन्ने टाइपको कुरा भएको थियो नि, त्यसरी बस्यो। अनि बानाना एप्पल गाभा गरेर युज गर्न सकियो है त। सेम कुरा हो यो चाहिँ। अब डिक्सनेरीमा चाहिँ अलिकति फरक कुरा हुन्छ है त। डिक्सनेरीमा चाहिँ के हुन्छ त, की भेल्यु पेयर हुन्छ नि त होइन। त्यो भएर चाहिँ अब जस्तै हेरौँ है त, यहाँनिर हामीले स्टुडेन्ट्स भन्ने बनाएको थियौँ नि एउटा, स्टुडेन्ट्स इक्वल्स टु, मैले चाहिँ यसलाई सिङ्गल की भेल्यु पेयर युज गर्छु है त। नेममा चाहिँ मैले के राख्छु त, अनिल राख्छु होइन, अनि कमा, अनि एड्रेसमा चाहिँ यसमा चाहिँ मैले राख्छु टिएचएआरएन धरान होइन। अनि अब मैले के गर्न सक्छु त भन्दाखेरि फर की इन पर्सन गरेर कीमा इटिरेट गर्न सक्छु। कीले चाहिँ केमा इटिरेट गर्ने भयो त, कीमा। की र भेल्यु भन्ने कुरा हुन्छ नि होइन, यसमा की डिक्सनरीमा कीको डट भ्यालु गर्न सकेँ है त मैले, की डट भिएएलयु भ्यालु है त। एरर आयो, person is not defined, A students value बनाएको छैन। के प्रिन्ट की मात्र हो, ए ओके की मात्र रहेछ, सरी है त। फर्स्टमा चाहिँ अब हामीलाई की मात्र चाहियो भने चाहिँ यसरी एक्सट्र्याक्ट गर्न सकिँदो रहेछ। कुनै एउटा स्टुडेन्ट भन्ने छ, त्यसको भित्रको हामीलाई के चाहियो, की मात्र चाहियो भने चाहिँ for key in student print key गऱ्यो भने चाहिँ के आउने भयो त, की आउने भयो त। भ्यालुजको लागि चाहिँ for key comma values in students के गर्न सकेँ त मैले प्रिन्ट गर्न सकेँ। कसरी प्रिन्ट गर्छु मैले, फर्मेट गर्छु अनि के गर्छु त, यहाँनिर की लिन्छु अनि यहाँनिर यसरी राखेर यसरी नै गर्छु है त। Print value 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 छ। Too many values to unpack. की र भ्यालु गरेर गर्नु पर्थ्यो, भ्यालु छैन, एक एकवटा की गर्दै डिटेक्ट भएको छ नि त, किन भ्यालुलाई अनप्याक गर्नुपर्ने त। ओके है त, म हेरेर भन्छु एक राउन्ड। की र भ्यालु छ, की यहाँ भयो, कीको भ्यालु भन्ने त होइन, के भ्यालु छ, ए सरी यसो गर्छ होला, तर यो त मात्रै त हो। ए ओके ओके, स्टुडेन्ट्सको डट आइटम्समा जानुपर्छ यसको लागि। ओके ओके सरी है त।
ल, सुरुमा चाहिँ की मात्र चाहिएको छ भने चाहिँ हामीले फर की इन स्टुडेन्ट गरेर लिन सक्यो है त। स्टुडेन्टको की मात्र चाहिएको छ, for key in student print key गऱ्यो भने चाहिँ कीहरू प्रिन्ट हुने भयो। अब हामीले की भेल्यु पेयरै चाहिएको छ भने हामीले के चाहियो त? फर की र भेल्यु इन स्टुडेन्ट्सको डट आइटम्समा, डट आइटममा चाहिँ अब यो की र भेल्युको सट्टा अरू राख्नु पनि पाइन्छ है त। यहाँनिर चाहिँ भेरिएबलकै नाम राखेको मैले चाहिँ बुझ्नलाई सजिलो हुन्छ भनेर की भेल्यु भनेर राखेँ। अब यहाँ चाहिँ यसले चाहिँ के रिटर्न गर्छ त भन्ने खालको कुरा हो कि खासमा। यसमा इटिरेट गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ स्टुडेन्ट्स डट आइटम्समा इटिरेट गर्दा फर्स्टमा चाहिँ यो अगाडिको भेरिएबलमा नेम भन्ने आउँछ अनि पछाडिको भेरिएबलमा चाहिँ अनिल भनेर आएर बस्छ है त। जस्तै हिजो हामीले a comma b equals 2 comma 3 भनेर डिक्लेयर गरेको थियो नि, भेरिएबल डिक्लेयर गर्दा त्यसरी बस्छ। अनि कीको सट्टा चाहिँ की नै भेल्यु बस्ने भयो, भेल्युको सट्टा भेल्यु नै बस्ने भयो है त। यसरी चाहिँ हामीले के गर्यो, यो चाहिँ डिक्सनरीको चाहिँ आइटमहरूलाई उ गर्नु मिल्छ, इटिरेट गरेर हेर्नु मिल्छ है त। यो चाहिँ हाम्रो लुपको कुरा भयो, फर लुपको। फर लुपको युज चाहिँ कुरामा आउने है त। फर लुप चाहिँ डिफ्रेन्ट आइटमहरू इटिरेट गर्न युज हुन्छ यसरी, अनि रेन्जहरूमा इटिरेट गर्नको लागि युज हुन्छ। अब अर्को लुप चाहिँ हाम्रो के हुन्छ त? While loop. While loop, अब वाइल लुप चाहिँ कस्तोमा युज हुन्छ भन्ने कुरा हेरौँ है त। फर लुप चाहिँ हाम्रो इटिरेट गर्नको लागि युज भयो। वाइल लुप चाहिँ जस्तै हाम्रो एउटा इन्टिजर के अरे एउटा इन्टिजर भनौँ न, इन्टिजर एक्स इक्वल्स टु 0 बनाएँ मैले, अनि वाइल एउटा कन्डिसन हुन्छ है त्यसमा चाहिँ x is less than 10 हुने बेलासम्म चाहिँ मैले के गरेँ त, इन्डेन्ट दिन्छु यहाँ, प्रिन्ट एक्स गर्छु, मानौँ एक्स गर्छु अनि एक्सलाई बढाउनु पर्ने है त, एक्स प्लस इक्वल्स टु ए है त। यसरी गऱ्यो भने चाहिँ इन्फाइनाइट लुपमा जान्छ है त। एक्सको भेल्यु के भयो त? वाइल लुप चाहिँ ख्याल गर्नुपर्छ है, वाइल लुप चेक गर्दा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, भक्को भएछ, कहाँ पुगिसक्यो है त। यस्तो भयो भने चाहिँ ल्यापटपमा आफ्नो डिभाइसमा गरेको छ भने चाहिँ डिभाइस ह्याङै भएर जान पनि सक्छ है त। यस्तो हुँदाखेरि मेमोरी स्पेस एकदम लिन्छ अनि एकछिनमा टर्मिनेट पनि हुन्छ प्रोग्राम कहिले कहिले चाहिँ अब एसएसडी फुल भयो, एसएसडी के अरे हाम्रो के भन्छ क्याच फुल भएर जान पनि सक्छ है त। फर्स्टमा एक्सको भेल्यु मैले 0 सेट गरेँ अनि एक्स लेस देन 10 हुने चाहिँ प्रिन्ट एक्स गरिराखेँ। अब एक्सको भेल्यु चाहिँ के हुन्छ, 0 नै छ। फर्स्टमा के हुन्छ, यहाँ चेक गर्छ कन्डिसन, एक्सको भेल्यु 0 छ होइन, 0 is less than 10 हो त, हो भनेपछि लुपभित्र छिर्छ होइन। लुपभित्र छिर्सकेपछि यहाँ के गर्छ त, प्रिन्ट 0 गर्छ, यो छैन भन्ने मानौँ है त, यसलाई प्रिन्ट 0 गर्छ अनि फेरि यो कन्डिसन के गर्छ त, चेक गर्छ है त। फेरि कन्डिसन चेक गर्दा भेल्यु 0 नै छ, 0 is less than 10 नै हो भनेपछि यो भेल्यु के भएर ट्रु भइरहेको छ। ट्रु भइसकेपछि यस्तो इन्फाइनाइट लुपमा फस्छ। इन्फाइनाइट लुपमा फस्ने यो कुरा चाहिँ वाइल लुप युज गर्दा यो कुरा ख्याल गर्नुपर्छ है त। फर लुप युज गर्दा चाहिँ त्यस्तो हुँदैन। फर लुप चाहिँ के भइरहेको, इटिरेट भइरहेको, एक एक गर्दै एक एक कुरामा लास्टमा गएर आफै सकिन्छ नि त। इटिरेट गर्ने कुरा सकेपछि रेन्जमा पनि रेन्ज 5 सम्म पुगेपछि आफै सकिरहेको छ, यसमा चाहिँ त्यस्तो फरक पर्दैन। वाइल लुपमा चाहिँ हामीले ख्याल गरिएन भने चाहिँ यस्तो इन्फाइनाइट लुपमा फस्न सक्छ है त। अब यो लाइन मैले एड गरेँ भने चाहिँ के हुने भयो त, यहाँनिर एक्सको भेल्यु चाहिँ 1ले बढ्दै जाने भयो। एक्सको भेल्यु चाहिँ फर्स्टमा कति थियो, 0 थियो, अब 1 हुने भयो, 2 हुने भयो, 3 हुने भयो, त्यसरी जाने भयो है त। 0 1 2 3 4 5 6 7 8 9 सम्म जाने भयो। पछाडि जति नम्बर दिएको छ त्यसभन्दा अगाडिसम्म जान्छ। त्यो यो चाहिँ लेन्थ हो, इन्डेन्टेसन अगाडिको इन्डेन्टेसनसम्म जान्छ भनेर कुरा भयो है त। ल, यो चाहिँ फर लुप र वाइल लुपको कुरा भयो। वाइल लुप चाहिँ यसरी एउटा कुनै कन्डिसन सेटिस्फाई गर्ने गरी केही काम गर्नुपर्ने छ भने चाहिँ के हुन्छ त, वाइल लुप युज हुन्छ है त। यतिसम्म बुझ्नुभयो? यतिसम्म के प्रब्लम छ? दाइ त्यो 10 20सम्म प्रिन्ट गर्न के भन्नुभएको यो? दाइ त्यो 10 20सम्म प्रिन्ट गर्न भन्नुभएको रहेछ, के हो भने फेरि एकचोटि मेसेज गरिदिनु है त, मैले फेरि हेरेर भनिदिन्छु। ल, नभए चाहिँ यही नै हो कुरा, फर लुप र वाइल लुपको युज केस पनि यही हो है त। कमै गऱ्यो भने चाहिँ स्पेस कम लिन्छ क्या। ल ठिक छ। अब चाहिँ हामीले कन्ट्रोल फ्लो मोडिफायर भन्ने कुरा पनि गरेको थियौँ नि, कन्ट्रोल फ्लो मोडिफायरहरू हेरौँ है त। कन्ट्रोल फ्लो मोडिफायर्स यस्तो यो चाहिँ लुपमा अनि if else statement यो कन्ट्रोल यो उसमै युज हुने कुराहरू है त। कन्ट्रोल फ्लो स्टेटमेन्टहरूमै युज हुने मोडिफायरहरू हो यिनीहरू चाहिँ हेरौँ है त। फर्स्टमा के के हुँदो रहेछ, फर I in range मैले एउटा 5 भन्ने एउटा लुप बनाएँ होइन। यो भनेपछि के हुने भयो, 0 1 2 3 4 सम्म जाने भयो आईको भेल्यु 5 भएपछि चाहिँ लुपबाट आफै बाहिर निस्किने भयो हो। यसमा चाहिँ के हुन्छ, मैले यहाँ कमेन्टतिर लेख्छु है त। फर्स्टमा भेल्यु आईको भेल्यु 0 हुन्छ अनि एकचोटि लुपबाट फर्केर आएपछि जस्तै यहाँ मैले प्रिन्ट लेखेँ है त, कसरी काम गरेको त्यसले मजाले भएन सायद, मैले प्रिन्ट I. Okay, फर्स्टमा चाहिँ आईको भेल्यु कति छ, 0 छ होइन, 0बाट स्टार्ट भयो अनि लुपभित्र गयो। अब भेल्यु कति भयो त, यहाँ प्रिन्ट भयो 0 भन्ने कुरा प्रिन्ट भयो। 0 भन्ने प्रिन्ट भइसकेपछि फेरि फर्केर यो लुपमा आयो। लुपमा आएपछि 0बाट अब कहाँ पुग्छ त, 1मा पुग्छ।
अनि 1 प्रिन्ट हुन्छ, अनि 2मा पुग्छ 2 प्रिन्ट हुन्छ, 3मा पुग्छ 3 प्रिन्ट हुन्छ, 4मा पुग्छ 4 प्रिन्ट हुन्छ। अनि फेरि चेक गर्दाखेरि चाहिँ रेन्ज चाहिँ कतिसम्म थियो त? 5सम्म थियो। भनेपछि यहाँ 5सम्म रेन्जको सबै कुरा प्रिन्ट भइसक्यो नि। अब चाहिँ योबाट निस्केर बाहिर आउँछ है त, अनि बाहिर भएको कुरा प्रिन्ट गर्छ है त। जस्तै यहाँ print loop COMPLETD loop completed लेख्यो भने हेरौँ है त यहाँनिर के हुन्छ। लुप कम्प्लिटेड, यहाँ चाहिँ एन्ड राखौँ है त, इक्वल्स टु यो गरौँ। ल 0 1 2 3 4सम्म प्रिन्ट गर्यो। 4को पछाडि पनि कमा राखेँ मैले, त्यही भएर 4को पछाडि पनि कमा प्रिन्ट गर्यो। अनि लास्टमा बल्ल के भयो त? लुप कम्प्लिटेड भन्ने कुरा प्रिन्ट भयो। यो लुप यो हेर्नुभयो भने यसको इन्डेन्टेसन र यसको इन्डेन्टेसन सेम छ, सेम इन्डेन्टेसनमा भएको कुराहरू चाहिँ एकैचोटि एक्जिक्युट हुँदो रहेछ। अनि यो चाहिँ यसको इन्डेन्टेसन चाहिँ भित्र छ भनेपछि यो चाहिँ के रहेछ त? फर लुप भित्र भएको कुरा रहेछ यो प्रिन्ट भन्ने कुरा। त्यही भएर अब यो फर लुप चल्ने बेलासम्म चाहिँ आईको भेल्यु बढ्दै गयो, 0 1 2 3 4 हुँदै प्रिन्ट हुँदै गयो हो। अनि 4 भइसकेपछि यो रेन्ज 5सम्मको सबै भेल्युहरू कभर भयो। त्यो भइसकेपछि चाहिँ यो फर लुप भन्दा के भयो त? बाहिर निस्क्यो कन्ट्रोल चाहिँ, कन्ट्रोल बाहिर यहाँ निस्क्यो। अनि यहाँनिर यसपछि यहाँ अर्को लाइन एक्जिक्युट गर्यो, अर्को लाइनमा चाहिँ के छ त? प्रिन्ट लुप कम्प्लिटेड भनेर छ है त। पाइथनमा चाहिँ हाम्रो लाइन बाई लाइन एक्जिक्युट गर्दै जान्छ है त प्रोग्राम चाहिँ। फर्स्टमा यो लाइन हेऱ्यो, यो लाइनमा चाहिँ लुप छ, लुपमा चाहिँ के गर्नु भनेको छ भनेर हेऱ्यो, अनि यो लाइनमा चाहिँ प्रिन्ट गर्नु भनेको छ, अनि फर्केर लुपमै जानु पऱ्यो, सबै सबै हेर्दै गयो। जति बेलासम्म यो ट्रु छ केस हेऱ्यो, केस फल्स भएपछि चाहिँ बाहिर आएर बाहिरको कुरा प्रिन्ट गर्यो है त। जस्तै अब चाहिँ मलाई के भएको थियो त? 0देखि 4सम्म प्रिन्ट गर्नुपर्ने थियो, तर 2 चाहिँ मलाई प्रिन्ट गर्नु मन छैन हो। 2 चाहिँ प्रिन्ट गर्नु मन छैन भने चाहिँ मैले के गर्न सक्छु त भने यहाँ एउटा कन्डिसन राख्न सक्छु, if I equals to equals to value कति छ? 2 छ भने चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि के गर्न सक्छु? फर्स्टमा ब्रेक हेरौँ है त, कन्टिन्यू नै गरौँ न, अब मैले त्यो एक्सप्लेन गरिसकेँ। कन्टिन्यू गरेँ भने हेरौँ है त के हुँदो रहेछ। ए 0 1 3 4 भनेर प्रिन्ट भयो। के भयो त? आईको भेल्यु 2 हुँदाखेरि चाहिँ के भयो त? कन्टिन्यू भयो। कन्टिन्यू हुनु भनेको यहाँभन्दा तल चाहिँ जानु परेन है त यो लुपमा। अब यो लुपमा छौ, यो लाइन बाई लाइन एक्जिक्युट हुँदै आएको छ, अनि कन्टिन्यू भन्ने स्टेटमेन्ट देख्यो भने चाहिँ अब यहाँबाट चाहिँ म सिधै माथि लुपमा कन्टिन्यू भयो हुन्छ है त, तल जानु पर्दैन भन्ने कुरा बुझ्छ है त यसले। त्यो भएर के भयो त? 0 प्रिन्ट गर्यो, 1 प्रिन्ट गर्यो, 2 प्रिन्ट गर्ने बेलामा इफ स्टेटमेन्टमा आयो। इफ स्टेटमेन्टमा के देख्यो त? आईको भेल्यु 2 हो त भनेर चेक गरेको देख्यो, अनि 2 त हो, 2 हो भने चाहिँ के भयो त? कन्टिन्यू भयो। फेरि यहाँ लुपमा गयो, लुपमा गएपछि अब चाहिँ आईको भेल्यु कति भयो त? 3 भयो। 3 चाहिँ अब फेरि कन्डिसन चेक गर्दा फल्स भयो भनेपछि 3 प्रिन्ट गर्यो, 4 प्रिन्ट गर्यो, अनि लास्टमा चाहिँ लुप सकिएर बाहिर आयो है त, 0 1 3 4। यसरी बिचको कुनै एउटा एलिमेन्टलाई चाहिँ स्किप हान्नुपर्ने खालको छ भने चाहिँ के युज हुँदो रहेछ? कन्टिन्यू भन्ने युज हुँदो रहेछ। तर जस्तै अब चाहिँ मलाई के भयो त? यो लुप 10सम्म भनेर मैले माथि डिफाइन गरेँ, तर चाहिँ मलाई के छ त? यसको भेल्यु चाहिँ 5मा पुगेर चाहिँ छोडिदिनु मन लाग्यो भने चाहिँ if I equals to equals to 5 छ भने चाहिँ मैले के गर्न सकेँ? त्यहाँ ब्रेक गर्न सकेँ है त। हेरौँ है त अब के भयो। यहाँ पनि के भयो? 0 1 3 4 भन्ने नै प्रिन्ट भयो। यहाँ 2मा चाहिँ कन्टिन्यू भयो, 2मा चाहिँ यहीबाट माथि फर्केर गयो, तल जाँदै गएन, अनि भेल्यु 5 पुगेपछि चाहिँ ब्रेक भयो। जस्तै यो स्टेटमेन्ट मैले नराखेको भए चाहिँ के हुन्थ्यो त? भेल्यु चाहिँ 10 9सम्म प्रिन्ट हुँदै जान्थ्यो। रेन्ज 10 राखेको छ भने चाहिँ 9सम्म प्रिन्ट हुँदै जान्थ्यो। तर मैले 5मा गएर ब्रेक हो भनेको चाहिँ के भने त? आईको भेल्यु कुनै पोइन्टमा गएर 5 भेटियो भने चाहिँ लुपभन्दा बाहिर निस्की भनेको, ब्रेक भनेको चाहिँ लुपभन्दा बाहिर निस्की भनेको चाहिँ कन्ट्रोल सिधै यहाँ कन्टिन्यू गर्दा चाहिँ कन्ट्रोल यहाँ माथि गएको थियो, फेरि रिटर्न भएर ब्रेक गर्दा चाहिँ कन्ट्रोल कहाँ आउँदो रहेछ त? लुपभन्दा बाहिर आउँदो रहेछ। अनि बाहिर आएपछि लुप कम्प्लिटेड भनेर प्रिन्ट भयो है त। कन्टिन्यू र ब्रेकको कुरा बुझ्नुभयो होला। जस्तै अब कुनै कुनै कुरा चाहिँ के हुन्छ त भन्दाखेरि केही नगर्ने, यत्तिकै छोड्ने। जस्तै अब मलाई के छ त, म यो चाहिँ अब I to आउ त कन्टिन्यू यसरी पनि गर्नु मिल्यो होइन। जस्तै अब यही कुरालाई मैले यसरी पनि लेख्न सकेँ है त। If x equals to equals to मानौँ कति छ? 3 छ। 3 गर्दाखेरि चाहिँ मैले के गर्नु मन छ त? पास गर्नु मन छ। पास गर्ने भनेको चाहिँ यसले के पनि गर्दैन है त। यसले चाहिँ हेरौँ है त, यसले के पनि गर्दैन। यसले चाहिँ जस्ट हामीले चाहिँ यसले यो चाहिँ मैले पहिला हेर्छु, यसले चाहिँ केही पनि गरेन, पहिला जे थियो त्यस्तै नै आउटपुट आयो। यो चाहिँ पास भन्ने कुरा चाहिँ हामीले कुनै एउटा फङ्सनहरू डिफाइन गरेको फङ्सनहरू लेखिसक्यौँ, तर त्यसको भित्रको कुराहरू लेखिसकेको छैन। जस्तै अब एउटा मैले लुप लेखेँ मानौँ, जस्तै अब यहाँ for I in range 5 भन्ने एउटा लुप चाहिँ डिफाइन गरेँ मैले। अनि अब यसभित्र के लेख्ने भन्ने कुरा मलाई थाहा छैन होइन। थाहा छैन भनेपछि यो लुपले यत्तिकै छोडेर यहाँ प्रिन्ट यताउति के लेख्न थालेँ भने यो कन्फ्युजन हुन्छ नि त पछि। हेरौँ है त, यहाँ इरर पनि आइसक्यो। अब यहाँभित्र चाहिँ तैँले के लेखेनस् भनेर फर लुपभित्र मैले के लेखेकै छैन नि त, यहाँनिर यत्तिकै छोड्नु पाइएन। कहिलेकाहीँ चाहिँ अब पछि केही गरौँला, पछि अपडेट गरौँला भनेर छोड्नु पर्छ भने चाहिँ पास भनेर छोड्यो भने चाहिँ इरर चाहिँ आउँदैन भन्ने कुराहरू मात्रै होला। यसको यो चाहिँ इरर चाहिँ यहाँबाट आएको रहेछ त्योभन्दा पनि। ओके, यो पास गर्नु भनेको चाहिँ यसभित्र चाहिँ अहिले चाहिँ केही छैन, पछि चाहिँ केही लेख्ने खालको अथवा यो चाहिँ यत्तिकै छोड है त, यो आयो भने चाहिँ केही पनि एक्जिक्युट नगर भन्ने खालको है त। यो चाहिँ यसरी लुपमा पनि युज हुनसक्छ अथवा फङ्सनहरूमा पनि युज हुनसक्छ। पासले चाहिँ जस्ट आफूबाट पास मात्र गराउँछ, यसको फङ्सनालिटी चाहिँ केही पनि छैन। ल, यति कुराहरू चाहिँ हाम्रो के भयो त कन्ट्रोल फ्लो मोडिफायर्सको भयो। यो गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रोल फ्लो स्टेटमेन्टहरू सबै सक्यो है त। If, elif, else अनि फर लुप र वाइल लुप, अनि कन्ट्रोल फ्लो मोडिफायर्समा चाहिँ हाम्रो के के ब्रेक, कन्टिन्यू अनि लास्टमा पास भन्ने कुरा सकियो। यतिसम्म कसैले के प्रब्लम छ? यतिसम्म के बुझ्नु भएन, के प्रब्लम छ भने डिस्कस गरौँ है त। अब होइन भने चाहिँ मैले प्रब्लम रहेन रहेछ भनेर बुझ्छु। ओके, कसैको के मेसेजेसहरू देखिनँ मैले। ह्यान्ड रेज गरेको उसले चाहिँ ह्यान्ड रेज गर्नुभयो भन्नु।
सर नमस्ते।
हजुर हजुर।
यो मेरो हिजो र अस्तिको यो क्लास छुट्याएको थियो सर है।
हजुर हजुर।
अनि यो मेरो वाट्सएपमा राखिदिनु न सर।
वाट्सएप ग्रुपमा हामीले हिजोको र अस्तिको क्लासको लिङ्कहरू सेयर गरेको छौँ त युट्युबको।
मेरोमा चाहिँ आज मैले जोइन गरेँ होइन, ऊ त हेरिरहेको थिएँ तर मेरो वाट्सएपमा भएको छैन, भएको छैन।
आइरहेको छैन?
हजुर।
ए हस् हस्, मैले क्लास सकिसकेपछि हिजोको लिङ्कहरू फेरि सेयर गर्न लगाउँछु नि एकपटक।
हजुर हुन्छ सर, हुन्छ।
हस् हस्। अमिर बोहराले चाहिँ पाइथनमा do while loop हुँदैन भन्दै हुनुहुन्छ।
हजुर।
Do while loop हुँदैन है त पाइथनमा। पाइथनमा चाहिँ फर र वाइल लुप मात्र हुन्छ है त। वाइल लुपले नै do while भन्ने लुप हुँदैन, कन्डिसन त्यसरी सीहरूमा हुने हो, पाइथनमा चाहिँ हुँदैन। यति नै हो है त। अरू के प्रब्लम छ? ओके, छैन भने चाहिँ म अगाडि बढेँ है त। आज धेरै टपिकहरू कम्प्लिट गर्नुपर्ने छ, टाइम पनि अलिकति थोरै छ। अब चाहिँ म फङ्सनतिर बढ्छु है त। यो चाहिँ हाम्रो कन्ट्रोल स्टेटमेन्टहरू सक्यो। अब फङ्सन हेरौँ है त। फर्स्टमा चाहिँ मैले एउटा फङ्सन डिफाइन गरेर देखाउँछु है त तपाईँहरूलाई फङ्सन के हो भनेर, त्यसपछि डिस्कस गरौँ। डिफाइन डिइएफ भनेर डिफाइन गरेँ मैले, ग्रिट भन्ने लेखेँ, अनि भित्र चाहिँ मानौँ मैले केही पनि लेखिनँ, मानौँ यहाँ लेखौँ न, तपाईँले किबोर्ड भन्ने बुझाउन सजिलो होला गरेँ, अनि प्रिन्ट welcome भित्र राखौँ यसरी नेम। ल, अहिलेसम्म त्यो कुरा सिकिसक्नु भयो होला होइन। प्रिन्ट गर्दाखेरि अब कमा दिएर बाहिर राख्न नि मिल्यो, भित्र राख्न नि मिल्यो, यो गऱ्यौँ। ल, अनि अब हेरौँ है त, यहाँ चाहिँ मैले ग्रिट भन्ने कुरा कल गरेँ, अनि भित्र चाहिँ एउटा के नाम राखेँ अनिल भनेर। ल, अब के हो यो, कसरी के भइरह भन्ने कुरा हेरौँ है त। फर्स्टमा चाहिँ अब फङ्सन डिफाइन गर्दाखेरि मैले फेरि सी र सी प्लस प्लसको कुरा जोड्न चाहेँ त। कोही सी, सी प्लस प्लसको ब्याकग्राउन्डबाट आउनुभएको छ भने चाहिँ यहाँनिर चाहिँ अगाडि हामीले रिटर्न टाइप के हो त फङ्सनको भन्ने कुरा डिफाइन गरिन्थ्यो है त। जस्तै उता चाहिँ कसरी लेखिन्थ्यो हामीले, यसरी लेखिन्थ्यो त इन्ट, अथवा यहाँनिर चाहिँ स्ट्रिङ रिटर्न गर्नुपर्ने छ नि, स्ट्रिङ त हुँदैन सायद, इन्टिजरै लेखौँ न यसलाई, इन्ट सम, अनि भित्र चाहिँ के हो त इन्ट इन्ट कमा इन्ट भनेर यसरी डिफाइन गरिन्थ्यो है त फङ्सनलाई। यो रिटर्न टाइप के हो अनि यो चाहिँ आर्गुमेन्टको टाइप के हो भन्ने कुरा डिफाइन गरिन्थ्यो। अनि यहाँ चाहिँ इन्ट चाहिँ अब पछि डिक्लेयर गर्ने, यो डिक्लेयर चाहिँ यसरी गरिन्थ्यो, डिफाइन चाहिँ यसरी भेरिएबल इन्ट एक्स र इन्ट why भनेर गरिन्थ्यो है त। यो चाहिँ हाम्रो के सी, सी प्लस प्लसमा यसरी डिफाइन गरिन्थ्यो। अब फङ्सनमा चाहिँ हामीले अगाडि डिइएफ भनेर डिफाइन गरिन्छ, हामीले चाहिँ डाइनामिकल्ली हुन्छ भन्ने कुरा छ। यो चाहिँ रिटर्न टाइपहरूको आफै डाइनामिकल्ली फिगर आउट गर्छ पाइथनले, भेरिएबलहरूको टाइपहरू लेखी डिफाइन गरिराख्नु पर्दैन, त्यही भएर अगाडि डिफाइन लेख्ने, अनि डिफाइन लेखेपछि यो चाहिँ ग्रिट भन्ने यो चाहिँ फङ्सनको नाम हो। यहाँ सम भनेर जसरी फङ्सनको नाम लेखिन्थ्यो त्यसै गरी ग्रिट भन्ने चाहिँ के भयो त फङ्सनको नाम भयो। अनि नेम भनेको चाहिँ फङ्सनमा पास हुने आर्गुमेन्टहरू भयो, बुझ्नुभयो? यो चाहिँ के हो त, यसलाई चाहिँ के भन्दो रहेछ त आर्गुमेन्ट भन्दो रहेछ है त। यो भनेको चाहिँ फङ्सनमा पास हुने आर्गुमेन्ट रहेछ। आर्गुमेन्ट चाहिँ सिङ्गल पनि हुनसक्यो, मल्टिपल पनि हुनसक्यो, जस्तो खालको जुनसुकै डाटा टाइपको पनि हुनसक्यो, एउटा आर्गुमेन्टमा चाहिँ फङ्सनै पनि हुनसक्छ है त। आर्गुमेन्टमा एउटा अर्को डिफ्रेन्ट फङ्सनै पनि पास गर्न सकिन्छ। अनि आर्गुमेन्ट पास भइसकेपछि चाहिँ यो चाहिँ एउटा भेरिएबलको रूपमा छिर्छ है त फङ्सनमा। यो चाहिँ एउटा भेरिएबलको रूपमा एक्सेस गर्नु मिल्छ फङ्सनभित्र, त्यही भएर चाहिँ हामीले प्रिन्ट welcome अनि यहाँ चाहिँ नेम भनेर मैले एउटा भेरिएबलको रूपमा एक्सेस गरेँ। अनि यो फङ्सनलाई चाहिँ हामीले के यत्तिकै कल गरेनौँ, फङ्सन मात्र डिफाइन गऱ्यौँ भने चाहिँ केही पनि हुँदैन है त। यो फङ्सनलाई चाहिँ के गर्नु पर्यो, कल गर्नु पर्यो।
फङ्सनलाई कल गर्नको लागि चाहिँ फङ्सन नेम अनि फङ्सनको नेमभित्र चाहिँ एउटा आर्गुमेन्ट राख्नु पर्यो। यो आर्गुमेन्ट चाहिँ योसम्म यहाँ जे पठाउने भनेर राखेको छ त्यही आर्गुमेन्ट चाहिँ यहाँ राख्नु पर्यो। ग्रिट अनि नामभित्र चाहिँ मैले नेमको सट्टा अनिल भनेर राखेँ भने चाहिँ हेरौँ है त के हुँदो रहेछ। Welcome Anil भनेर कल भयो, के अरे प्रिन्ट भयो है त। यो चाहिँ के भयो भन्दाखेरि यहाँनिर यो अनिल भन्ने जुन आर्गुमेन्ट छ यो चाहिँ यहाँ पास भयो होइन। अनि यो पास भइसकेपछि यहाँ चाहिँ के छ welcome Anil के अरे welcome अनि यहाँ आर्गुमेन्ट चाहिँ त्यो राखेर प्रिन्ट गर्ने भनेको छ, त्यो प्रिन्ट भयो। यहाँ चाहिँ हामी के पनि रिटर्न गरिएन, सिम्पली यहाँ प्रिन्ट गर्यो है त। रिटर्न गर्नु पनि मिल्थ्यो। जस्तै अब यसलाई चाहिँ मैले प्रिन्ट नगरेर प्रिन्ट पनि गरौँ मानौँ, प्रिन्ट नगरौँ न यसलाई, ल यो चाहिँ प्रिन्ट गर्ने भइहाल्यो एउटा ग्रिट भन्ने फङ्सन। अनि अर्को मैले ग्रिटिङ भन्ने बनाउँछ, GRETN greeting भन्ने फङ्सन बनाएँ। यसले पनि नेमै लियो, तर यसले चाहिँ के गर्छ त रिटर्न गर्छ। के रिटर्न गर्छ त welcome comma name यिनै रिटर्न गर्छ है त। यसरी मिल्दैन, welcome name print गर्न यसरी हो, welcome यसरी नै यसरी नै हो। अनि यो चाहिँ के हो त एफ स्ट्रिङ हो नि त, यसरी गर्छ होइन। अब के रिटर्न गर्छ भनेपछि रिटर्न गरेको भेल्युलाई चाहिँ क्याच पनि गर्नु पर्यो होइन। क्याच गर्न चाहिँ मैले एउटा भेरिएबल बनाएँ है त यहाँनिर, अथवा सिधै प्रिन्ट गर्नु नि मिल्छ मिल्न त, तर अहिले भेरिएबलै गरौँ न उताको कन्सेप्टहरू लिनको लागि। एबिसी भनेर एउटा भेरिएबल बनाएँ। यसमा चाहिँ मैले के लिन्छु, के गर्छु त GRETN greeting भन्ने फङ्सनलाई कल गर्छु। यसमा पनि नाम चाहिँ यसमा फरक राखौँ है त, यहाँ चाहिँ समीर भन्ने नाम राखेर कल गरौँ ग्रिटिङमा चाहिँ। अनि के गर्छु त प्रिन्ट एबिसी भनेर गरेँ, हेरौँ है त अब के हुन्छ। हेरौँ है त, यहाँ welcome Anil भनेर आयो, यहाँ चाहिँ welcome Samir भनेर आयो, कुरा एउटै भयो नि। यहाँ चाहिँ के गरेँ त मैले यो के भयो, यो फङ्सनभित्रै चाहिँ प्रिन्ट गरेँ, रिटर्न केही पनि गरिनँ। यहाँ चाहिँ के गरेँ त मैले त्यही कुरालाई चाहिँ फङ्सनभित्र प्रिन्ट नगरेर चाहिँ मेन यो त जुन जहाँबाट कल गरेको थिएँ त्यहीँनिर रिटर्न गरेँ है त। रिटर्न गरेँ अनि रिटर्न गरेर प्रिन्ट गरेँ। यो कुरालाई चाहिँ सिधै यो सबैलाई चाहिँ यहाँ यसरी सिधै लेख्दा पनि हुन्छ है त। सेमी रिजल्ट आयो, यो नलेखिराख्दा पनि हुन्छ, उताबाट आउनुभएको बुझ्न गाह्रो होला भनेर। पाइथनमा चाहिँ एकदम यो कन्साइज खालको लेख्न मिल्छ क्या, के भन्छ सिन्ट्याक्सहरू चाहिँ एकदम कन्साइज गरेर लेख्न मिल्छ, त्यो भेरिएबल डिक्लेयर गरिराख्नु पर्दैन अनि मेथडहरू पनि डट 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 गर्दै कल गर्नु मिल्छ अनि एकदम कन्साइज कोडहरू लेख्न मिल्छ है त। यो कुरा चाहिँ भयो ल। यहाँ चाहिँ हामीले के के बुझ्यौँ त, सुरुमा डिएफ भनेर फङ्सनलाई डिफाइन गर्ने जे भए पनि, अनि त्यसपछि फङ्सनको नेम दिने, अनि के के आर्गुमेन्ट हो त फङ्सनमा पास गर्ने त्यो आर्गुमेन्टहरू दिने, अनि त्यसपछि चाहिँ रिटर्न गर्ने भने चाहिँ रिटर्न लेखेर रिटर्न गर्ने, नभए चाहिँ के गर्ने त प्रिन्ट गरेर प्रिन्ट गर्ने। अनि फङ्सन चाहिँ यतिकै डिफाइन गरेर मात्र हुँदैन, फङ्सनलाई कल पनि गर्नु पर्यो। फङ्सन कल गर्नको लागि चाहिँ फङ्सन नेम अनि त्यसभित्र चाहिँ ब्रेसेसभित्र चाहिँ के के आर्गुमेन्ट पास गर्ने त्यो दिने। जस्तै अब नेम कमा एज पनि पास गर्नुपर्ने थियो भने अनिल कमा मैले यहाँ के लेख्छु त 23 लेखेर पास गर्छु। अनि यहाँ चाहिँ नेम यस्तो भयो, welcome Anil of age भनेर यसरी पनि हुन्छ है त। मल्टिपल आर्गुमेन्ट पास गर्ने हो भने चाहिँ यसरी हुन्छ है त। त्यो कुरा बुझ्नुभयो होला फङ्सनको। के प्रब्लम आयो कति कहीँनिर भन्ने त्यो च्याटमा छोडिहालौँ, मैले एकछिन एकछिनमा च्याटहरू चेक गरिरहेको हुन्छु है त। ल यो चाहिँ बेसिक कुरा भयो है त फङ्सनको। अब फङ्सनमा चाहिँ अलिकति एउटा हेरौँ है त, एउटा अझै अझै कम्प्लेक्स इक्जाम्पल हेरौँ है त, चाहिँ पछि पनि युज हुन्छ हाम्रो। फिबोनाची सिरिज भन्ने FIBONACH something यही होला, स्पेलिङ नआउन पनि सक्छ ल। फिबोनाची सिक्वेन्स भन्ने कुरा हेरौँ है त। फिबोनाची सिक्वेन्स प्रिन्ट गर्नको लागि चाहिँ कसरी गरिन्छ त फङ्सन भनेर हेरौँ है त। जस्तै एउटा डिफाइन फिब भनेर एउटा मैले फङ्सनलाई डिफाइन गरेँ, अनि यसमा चाहिँ के लिएँ त मैले एउटा भेल्युले एन भन्ने, एन भन्ने चाहिँ अब के हो भन्ने कुरा एकछिनमा हेरौँ है त। जस्तै अब फर्स्टमा चाहिँ फिबोनाची सिरिज के हो भनेर बुझ्नु पऱ्यो नि होइन। फिबोनाची सिरिज भनेको चाहिँ कस्तो भन्दा 0 भयो अनि फर्स्टमा 0 0 भन्ने दुईवटा नम्बर भयो हो, 0 0 भयो भने 0 1 0 1 भन्ने दुईवटा नम्बर भयो, 0 र 1 जोड्दाखेरि कति भयो त 2 भयो, अनि 1 र 2 जोड्दाखेरि चाहिँ कति भयो त 3 भयो, अनि 3 र 2 जोड्दाखेरि कति भयो त 5 भयो, अनि 5 र 3 जोड्दाखेरि कति भयो त, सरी 0 र 1 जोड्दा 1 भएन, 1 भयो, अनि 1 र 1 जोड्दा चाहिँ बल्ल 2 भयो त, 1 1 अनि 2 अनि बल्ल 3 भयो त। ल फर्स्टमा 0 0 भयो first element, second element 1 भयो, दुईवटा जोड्दा 0 प्लस 1 1, अनि 1 प्लस 1 2, 2 प्लस 1 3, अनि 3 प्लस 2 5, अनि 5 प्लस 3 8 गर्दै जाने भयो। यो भने के हुने भयो त नेक्स्ट एलिमेन्ट भनेको यसको अर्लियर एलिमेन्ट प्लस त्यसको अझ अगाडिको एलिमेन्ट गरेर गऱ्यो भने चाहिँ के हुँदो रहेछ फिबोनाची सिरिज हुँदो रहेछ होइन। यसको लागि चाहिँ फर्स्टमा हामीले ए र बी भन्ने चाहिँ फर्स्टको दुईवटा एलिमेन्टलाई डिक्लेयर गरौँ है त, 1, 0, 1 गरेर फर्स्टको दुईवटा एलिमेन्टलाई चाहिँ ए र बी भनेर मैले डिक्लेयर गरेँ हो। अनि चाहिँ मैले के गर्छु भन्दाखेरि while n is less than n भनेर गरेँ है त।
Sorry, while I is less than n भनेर गरेँ। आई गऱ्यो भने भएन, आई गऱ्यो भने भएन, एलाई गर्नु पर्यो। Okay, a is less than n भनेर गरेँ। अनि ए चाहिँ एनभन्दा सानो हुने बेलासम्म के गरेँ त, प्रिन्ट गरेँ एलाई हो। अनि यसलाई के गरेँ त, एन्ड गरेँ कमाले, इक्वल्स टु ओके, कमाले एन्ड गरेँ। अनि मैले के गरेँ त, के गर्नु पर्यो, जस्तै यो ए भयो यो बी भयो भने अब नेक्स्ट टाइममा के हुने भयो त, यो अहिले जुन अर्लियरको बी भेल्यु फर्स्टमा चाहिँ यहाँ हेरौँ है त, मजाले बुझाउँछु। ए इक्वल्स टु फर्स्टमा के छ हाम्रो 0 छ, अनि बी इक्वल्स टु के छ 1 छ होइन। अब नेक्स्ट राउन्डमा चाहिँ के हुने भयो त, ए को भेल्यु चाहिँ के हुने भयो, यो सेकेन्ड भेल्यु चाहिँ ए को हुने भयो भनेपछि ए इक्वल्स टु बी हुने भयो, बी इक्वल्स टु 1 गरेर हो। जुन बीमा भएको भेल्यु थियो त्यो चाहिँ के को भेल्यु हुने भयो, ए को भेल्यु हुने भयो। अनि बी को भेल्यु चाहिँ के हुने भयो त, कमा बी इक्वल्स टु चाहिँ के हुने भयो, ए र बी को सम हुने भयो, B equals to A plus B हुने भयो। बुझ्नुभयो यो कुरा? फर्स्टमा चाहिँ यो ए को भेल्यु यो बी को भेल्यु होइन फर्स्ट राउन्डमा चाहिँ। सेकेन्ड राउन्डमा चाहिँ के हुने भयो त, बी को भेल्यु भनेको चाहिँ दुईटा सम गरेर आएको भेल्यु चाहिँ बी को भेल्यु हुने भयो, ए को भेल्यु भनेको चाहिँ यो जुन पहिला बी को भेल्यु थियो त्यो हुने भयो है त। बुझ्नुभयो? यति भनिसकेपछि के गर्नु पर्यो त, त्यही कुराले लेख्नु पर्यो। ए कमा बी भनेको चाहिँ के हुने भयो, ए भनेको बी हुने भयो, कमा बी भनेको चाहिँ के हुने भयो त, ए प्लस बी हुने भयो है त। यो भयो। अनि लास्टमा चाहिँ सबै लुप आइसकेपछि चाहिँ यहीँ प्रिन्ट गरिसकेँ मैले, परेन। ओके, ए ल हेरौँ है त, एकचोटि चलाएर हेरौँ भयो कि भएन, इरर आउँछ कति फेरि। ए मैले कल गरिनँ नि त फङ्सनलाई, फिबोनाची जस्तै हामीले 30सम्मको लिउँ न यसलाई। यहाँ हेर्नुभयो भने फर्स्टमा 0 1 1 2 3 5 8 13 21 गर्दै आयो है त। ल हेरौँ है त्यहाँ के भयो, फेरि एकचोटि हेरौँ। एउटा मैले फङ्सन डिफाइन गरेँ एफआइबी भन्ने डिफाइन गरेर, अनि यसमा चाहिँ आर्गुमेन्ट पास गरेँ एन भन्ने चाहिँ इन्टिजर होइन, यहाँ त इन्टिजर पास गरिरहेको छु मैले। अनि यसमा चाहिँ मैले दुईवटा भेरिएबल डिफाइन गरेँ ए र बी भन्ने। ए र बीमा चाहिँ फर्स्टमा दुईवटाको इनिसियल भेल्युलाई डिक्लेयर गरेँ ए र बीमा 0 र 1 भनेर हो। अनि अब मैले के गरेँ, ए को भेल्यु चाहिँ एनभन्दा सानो हुने बेलासम्म, जस्तै अब हामीले फिबोनाची सिरिज चाहिँ यो जुन हामीले इन्टिजर एन पास गरेको छौँ त्यो नम्बर नपुग्ने बेलासम्म, त्यो नम्बरभन्दा ठुलो चाहिँ नहोस् हाम्रो सिक्वेन्सको नम्बर होइन, तर त्यो नम्बर नपुग्ने बेलासम्मको लागि चाहिँ यो प्रिन्ट गर्न थालेँ है त मैले। अनि फर्स्टमा चाहिँ मैले ए प्रिन्ट गरेँ, ए किन प्रिन्ट गरेँ, यो फर्स्टको भेल्यु प्रिन्ट गरिहालेँ मैले, एक एक गर्दै प्रिन्ट गरिराखो। अनि मैले के गरेँ त, ए को सट्टा चाहिँ बीको भेल्यु लिएर राखेँ। अब चाहिँ हाम्रो यो हटेर यहाँबाट सुरु हुने भयो, यो चाहिँ ए को भेल्यु भयो, यो चाहिँ बीको भेल्यु भयो। अब फेरि अर्कोचोटि 1 प्रिन्ट हुने भयो, अब हाम्रो चाहिँ यहाँबाट सुरु हुने, यो चाहिँ ए को भेल्यु भयो, यो चाहिँ बीको भेल्यु हुने भयो। अनि फेरि अब यो प्रिन्ट भइसकेपछि ए को भेल्यु चाहिँ हट्ने भयो, यो चाहिँ ए को भेल्यु हुने भयो, अनि यो चाहिँ ए को भेल्यु, यो चाहिँ ए को बीको भेल्यु गरेर दुइटालाई एड गरेर यो आउने भयो है त। त्यही भइरहेको छ यहाँ, ए को भेल्युमा चाहिँ बीको भेल्यु रिप्लेस गरेर राखौँ, अनि बीको भेल्युमा चाहिँ अहिलेको ए को भेल्यु अनि अहिलेको बीको भेल्यु एड गरेर नेक्स्ट चोटिलाई यो भेल्युलाई चाहिँ एमा कपी गरेर प्रिन्ट गर्नको लागि रेडी बनाएर राखिराखौँ है त। यसरी पनि हामीले के गर्न सकिन्छ त, लुपहरू युज गर्न सकिँदो रहेछ है त। यो चाहिँ एउटा इक्जाम्पल दिएको, अलिक कम्प्लेक्स इक्जाम्पल दिन खोजेको मैले, अब पछि मोड्युलमा पनि इक्जाम्पल गरौँला भनेर। कति बुझ्नुभयो बुझ्नु भएन, बुझ्नु भएन भने चाहिँ फिबोनाची सिरिज अलिकति कसरी काम गर्छ भनेर मजाले हेर्नुभयो भने बुझ्नुहुन्छ है त। अलिकति यो सुरुमै अलिकति गाह्रो टाइपको लाग्यो भने भर्खर लुप सिक्दा सिक्दै है त। ल यो भइहाल्यो। अब के गरौँ त हामीले भन्दाखेरि मल्टिपल आर्गुमेन्टको कुराहरू हेरौँ है त। यही फङ्सनमा डिफाइन गरेँ एउटा फङ्सन मैले स्टुडेन्ट भन्ने, अनि यसभित्र चाहिँ मैले मल्टिपल आर्गुमेन्ट लिन्छु है त। जस्तै एउटा नेम भन्ने कुरा लिएँ, अनि माथि पनि हेऱ्यो हामीले क्लास भन्ने कुरा लिएँ, क्लास भन्दा पनि ग्रेड लिएँ, किन भन्दा क्लास चाहिँ किवर्ड हो, ग्रेड भन्ने कुरा लिएँ। अनि अर्को यति लिउँ न, क्लास र ग्रेड भन्ने कुरा लिएँ होइन। मैले योभन्दा पनि यही फङ्सन युज गरौँ न, कुरा भनिहाल्छु म। ल यही फङ्सन युज गरौँ, किन अर्को बनाइराख्नु होइन, बुझिसकेको छ एउटा कुरा। ल यो फङ्सन युज गऱ्यौँ होइन। अब यो फङ्सनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर नेम र एज भन्ने कुराहरू छ नि, यो चाहिँ मैले यहाँ के गरिरहेको छु त, लेखिरहेको छु। भनेपछि अब जस्तै हामीले यहाँ ग्रिट भन्ने फङ्सन कल गर्ने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अनिल भनेर राख्यौँ होइन, तर एज चाहिँ स्पेसिफाई गरेनौँ, एज चाहिँ स्पेसिफाई गरेनौँ, अनिल भनेर मात्र कल गऱ्यौँ। यस्तो बेलामा चाहिँ के हुन्छ त, इरर आउँछ है त। किन भन्दा चाहिँ यहाँ हाम्रो दुईवटा आर्गुमेन्ट आउँछ भनेर भनिरहेको छौँ होइन, तर यहाँ चाहिँ हामीले के गर्यौँ त, एउटा मात्र आर्गुमेन्ट पठायौँ। यो फङ्सनले त के गरिरहेको छ, दुईवटा आर्गुमेन्ट एक्सपेक्ट गरेर बसिरह नि त होइन। त्यो कन्डिसनमा चाहिँ के भन्छ त, missing one required positional argument age भनेर भनिरहेको छ है। त्यहाँनिर एजको भेल्यु चाहिँ तैँले पास गरिनस् है भनेको छ। अब यस्तो छ, कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू चाहिँ स्किप हुनसक्छ, आउँदैन भने चाहिँ त्यो एज भन्दा पनि एजकै कुरा राखौँ न, एज भन्दा पनि ल ग्रेड राखौँ है, सजिलो होला। अफ ग्रेड बुझ्नको लागि अलिकति प्र्याक्टिकल इक्जाम होला होइन। ग्रेड जस्तै अब हामीले के गर्नु भन्दाखेरि चाहिँ ग्रेड इक्वल्स टु 5 भनेर चाहिँ मैले भेल्यु राखेँ भने चाहिँ यसको एउटा डिफल्ट भेल्यु भयो कि यो चाहिँ डिफल्ट आर्गुमेन्ट भनेर भन्छ होइन। DFAULT default ARGUMENT default argument भनेर भन्छ। अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि मैले पास गर्न पनि सक्छु, पास नगर्न पनि सक्छु जस्तो कुरा भयो कि यो। जस्तै अब यहाँ चाहिँ भेल्यु पास गर्यो भने के हुन्छ, भेल्यु पास गरेन भने के हुन्छ भन्ने हेरौँ है त। एकचोटि अनिल भनेर मैले अनिल मात्र पास गरेँ, एकचोटि चाहिँ मैले समीर भनेर चाहिँ समीर अनि कमा यहाँनिर 7 भनेर पास गरेँ है त। हेरौँ है त। अब के भयो, अनिल मात्र भनेको बेलामा चाहिँ के भयो, welcome Anil of grade 5 भन्यो। किन ग्रेड 5 भन्यो भन्दाखेरि हामीले यहाँ चाहिँ ग्रेडको भेल्यु चाहिँ पास गरेको थिएनौँ फङ्सनमा, तर हामीले के गरेको थियौँ त डिफल्ट आर्गुमेन्ट राखेको थियौँ यहाँनिर। डिफल्ट आर्गुमेन्ट राख्यो भने चाहिँ भेल्यु पास नगर्दा चाहिँ यहाँ डिफल्ट भेल्यु जे छ त्यही भेल्यु चाहिँ युज गर्दो रहेछ है त। अनि भेल्यु पास गरेको खण्डमा चाहिँ यो पास गरेको भेल्युले चाहिँ यहाँको डिफल्ट भेल्युलाई ओभरराइट गरेर त्यही भेल्यु प्रिन्ट हुँदो रहेछ। यो डिफल्ट भेल्यु चाहिँ किन राखियो त, कुनै कुनै कन्डिसनमा यत्तिकै सबै आर्गुमेन्टहरू पठाइँदैन भने चाहिँ डिफल्ट आर्गुमेन्ट राख्यो भने चाहिँ त्यो डिफल्ट भेल्यु चाहिँ प्रिन्ट होस् भनेर चाहिँ डिफल्ट आर्गुमेन्ट दियो है त। ल अब चाहिँ आर्गुमेन्ट एउटा डिफल्ट आर्गुमेन्ट भन्ने भइहाल्यो होइन। अब चाहिँ अरू के के आर्गुमेन्टहरू हुनसक्छ भन्ने कुरा हेरौँ है त। अब एउटा चाहिँ हुन्छ पोजिसनल आर्गुमेन्ट होइन, वानमा POSITIO positional ARGUMENT positional argument हुन्छ होइन। मल्टिलाइन कमेन्ट दिएँ मैले। ओके, यो हेरौँ फर्स्टमा अनि डिस्कस गरौँ है त। सेकेन्डमा हुन्छ हाम्रो के argument, keyword argument, positional only argument लेखौँ है त। Positional only argument, keyword only argument भन्ने हुन सक्यो। के हो भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्छु है त लेखिसकेपछि। अनि थ्रीमा कम्बाइन्ड हुन सक्यो, कम्बाइन्ड आर्गुमेन्ट, यो चाहिँ बोथ, यो चाहिँ दुइटै पोजिसनल र किवर्ड आर्गुमेन्ट दुइटै लिने खालको भयो यो चाहिँ। अनि फोर्थमा चाहिँ हुन सक्यो हाम्रो, यति हेरौँ न यसलाई, एउटा चाहिँ अब माथि भइहाल्यो डिफल्ट आर्गुमेन्ट भन्ने कुरा यहाँ चाहिँ भइहाल्यो है त। अब यहाँ फोर्थमा डिफल्ट आर्गुमेन्ट पनि लेखिहालेँ मैले, DEFAULT default argument भन्ने कुरा पनि लेखेँ है त। ल चार किसिमको आर्गुमेन्ट हेरौँ है त। अब कस्तो कस्तो हो के हो भनेर डिफल्ट चाहिँ हेरिसक्यौँ, बाँकी रहेको तिनवटा आर्गुमेन्ट चाहिँ हेरौँ है त। एउटा इक्जाम्पल दिन्छु मैले, त्यो इक्जाम्पलबाटै सबै कुराहरू हेरौँ है त। त्यहाँ मैले एउटा फङ्सन बनाएँ होइन, डिफाइन गरेँ मैले एउटा फङ्सनको नाम के दिएँ, FUN1 भनेर एउटा फङ्सन बनाएँ मैले। यहाँ हेरौँ है त। जस्तै अब फर्स्टमा मैले यसमा नेम भन्ने कुरा राखेँ एउटा हो, नेम भन्ने कुरा राखेँ। अर्को चाहिँ मैले ग्रेड भन्ने कुरा राखेँ मानौँ, अर्को चाहिँ एज भन्ने कुरा राखेँ होइन। ल अब यसमा चाहिँ यत्तिकै राख्यो भने चाहिँ के भयो त, तिनवटा नर्मल आर्गुमेन्ट जस्तै भयो। ल अहिले चाहिँ यहाँ पास लेखिराखेँ मैले, के लेख्ने डिसाइड गरिसकेको छैन भने। ल यत्तिकै राख्यो भने चाहिँ नेम एउटा आर्गुमेन्ट हो, ग्रेड एउटा आर्गुमेन्ट हो, एज एउटा आर्गुमेन्ट हो होइन। अब जस्तै यही माथिकै कुरा नै प्रिन्ट गरौँ यहाँनिर, यही कुरा पास नगरेर यहाँनिर मानौँ यही कुरा प्रिन्ट गरेँ, अफ ग्रेड यति एन्ड अफ एज कति, एज चाहिँ एज भनेर यसरी प्रिन्ट गरेँ है त। अब यहाँ कल गरौँ है त तलबाट। जस्तै अब यहाँनिर FUN1लाई मैले कल गरेँ, के के राखेर त, नाम राखेँ अनिल हो, अनि ग्रेड राखेँ 5, अनि एज राखेँ 23 हो। हेर्नु है त, यो अघि भर्खर पनि हेरेको कुरा है त। यहाँनिर चाहिँ के भएको छ त, अब यो अनिल भनेको नेम हो है, अनि 5 भनेको ग्रेड हो है, अनि 23 भनेको एज हो है भनेर मैले स्पेसिफाई गरेको छैन कति पनि छु त, छैन नि। स्पेसिफाई मैले केही गरेकै छैन, केही गरेकै छैन है त। स्पेसिफाई नगरेको बेलामा के भइरहेको त, फर्स्टमा यहाँ नेम भनेर डिफाइन गरेको छ भने चाहिँ फर्स्टमा पास गरेको आर्गुमेन्ट नेमै होला भनेर आफै लिएको छ होइन। ग्रेड भनेको छु भने चाहिँ फर्स्टमा पास गरेको ग्रेड होला भनेर आफै लिएको छ। एज भनेको छु भने चाहिँ फर्स्टमा पास गरेको एज होला भनेर आफै लिएको छ है त। यो चाहिँ अब यो कम्बाइन्ड आर्गुमेन्ट भनेको छु नि मैले, यो हो है त। यसमा चाहिँ अब यत्तिकै दियो, केही लेखेन भने चाहिँ के सोध्छ त, पोजिसनल आर्गुमेन्ट हो भनेर सोध्छ, अनि पोजिसनलकै रूपमा लिन्छ है त। जस्तै अब मैले चाहिँ मानौँ यहाँ चाहिँ एज इक्वल्स टु 5 लेखिदिएँ, अनि ग्रेड इक्वल्स टु 23 लेखिदिएँ है त मानौँ। हेरौँ है त अब के हुँदो रहेछ। अब चाहिँ के भयो, अनिल अफ ग्रेड 23 भन्यो हो, अनि एज चाहिँ 5 भन्यो, मैले त्यही गरेर पास गरेको छु। तर यहाँ चाहिँ के छ, पहिला ग्रेड छ अनि पछि एज छ, हो यस्तो हुँदो रहेछ है त। तपाईँले चाहिँ तल यो छ नि, यो जुन किवर्ड भन्दा नि भेरिएबलको नाम भनौँ न, भेरिएबलको यो जुन माथि भेरिएबल युज भएको छ, फङ्सनमा भेरिएबल जुन युज भएको छ त्यो भेरिएबलको नाम दिएर त्यसको भेल्यु पठाउनु भयो भने चाहिँ जुन भेरिएबलमा भेल्यु पठाउनु भएको छ त्यसमै गएर एसाइन हुन्छ यो भेल्यु हो।
तर यदि यो भेरिएबलको नाम नदिकन यत्तिकै भेल्यु मात्र पठाउनु भयो भने चाहिँ के हुन्छ त? पोजिसनल्ली आफै हुन्छ है त। यत्तिकै पोजिसनल्ली हुने कुरालाई चाहिँ पोजिसनल आर्गुमेन्ट भनिन्छ। अनि यसरी दिनेलाई चाहिँ यो चाहिँ किवर्ड दियो नि हामीले जुन, यसलाई चाहिँ के भनिन्छ त? किवर्ड आर्गुमेन्ट भनेर भनिन्छ है त। यो चाहिँ पोजिसनल र किवर्ड आर्गुमेन्ट भन्ने भयो। अब पोजिसनल ओन्ली भनेको चाहिँ कस्तो हो त? पोजिसनल ओन्ली भनेको चाहिँ पोजिसन मात्रै हेर्ने, त्यसलाई चाहिँ अरूको मतलब छैन, त्यसले चाहिँ पोजिसन मात्रै हेर्छ। जस्तै अब यहाँनिर मैले यस्तो गरेँ भने चाहिँ अब नेम भन्ने चाहिँ पोजिसनल ओन्ली भयो, यसमा चाहिँ हामीले किवर्ड पास गर्नु मिल्दैन है त। हेरौँ है त, मैले नेमको पछाडि त्यति एड गरेँ है त। यो गर्दा बित्तिकै अब जस्तै मैले यहाँ यत्तिकै रन गरेँ भने यो के छ त? कोड ठिक छ। तर अब यहाँ मैले नेम इक्वल्स टु भनेर रन गरेँ भने के हुन्छ त? इरर आउँछ। किन भन्दा यो पछाडि चाहिँ यसरी कलन के अरे यो के भन्छ यसलाई स्ल्यास, पछाडि चाहिँ यसरी स्ल्यास दियो भने चाहिँ यो के भयो त? पोजिसनल ओन्ली। यसभन्दा अगाडिको जुन आर्गुमेन्ट छ यो चाहिँ पोजिसनल ओन्ली आर्गुमेन्ट हो त। यसले चाहिँ पोजिसनल ओन्ली आर्गुमेन्ट मात्र लिन्छ, किवर्डवाला आर्गुमेन्ट लिँदैन। यो चाहिँ के रहेछ त? यो चाहिँ किवर्डवाला आर्गुमेन्ट रहेछ। अनि यसरी किवर्ड नदिकन दियो भने चाहिँ यसले फाइन काम गर्छ है त, किन भन्दा यो पोजिसनल ओन्ली आर्गुमेन्ट हो। अब किवर्ड ओन्ली आर्गुमेन्ट बनाउनको लागि चाहिँ पहिला मैले यस्तो स्टार दिएँ अनि कमा दिएँ। अगाडि स्टार दिएर कमा दियो भने चाहिँ किवर्ड ओन्ली आर्गुमेन्ट हुँदो रहेछ। अनि पहिला यो आर्गुमेन्ट लेखेर अनि त्यसको पछाडि एउटा स्ल्यास दियो भने चाहिँ पोजिसनल ओन्ली हुँदो रहेछ। हेरौँ है त। अब यहाँ सेमै यो चाहिँ हटाउँ, 5, 23 लेखौँ, पोजिसनल आर्गुमेन्ट पठाएँ त मैले। हेरौँ है त के हुँदो रहेछ है। अहिले इरर आए, function to takes two positional argument but three were given भनेर भन्यो। किन त? यो एउटा पोजिसनल आर्गुमेन्ट हो, यो पनि मैले डिफाइन गरेको छैन यत्तिकै भने चाहिँ पोजिसनल आर्गुमेन्ट पनि लिन्छ, यसले किवर्ड पनि लिन्छ, फरक परेन होइन। तर यो चाहिँ पोजिसनल आर्गुमेन्ट लिने होइन। तर यहाँ चाहिँ हामीले के गर्यो त? तिनवटा पोजिसनल आर्गुमेन्टहरू पास गरियो। यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त? किवर्ड आर्गुमेन्ट भनेपछि एज इक्वल्स टु भनेर नै डिफाइन गर्नु पर्यो एक्सप्लिसिटली है त। Welcome Anil grade 5 of age 23, बुझ्नुभयो नि। अब यत्तिकै के गरेन, यो स्ल्यास युज गरेन अथवा स्टार युज गरेन भने चाहिँ कम्बाइन्ड हुँदो रहेछ। त्यति बेला हामीले पोजिसनल सिधै पास गरेन पोजिसनल हुँदो रहेछ, अथवा किवर्ड दिएर पास गर्यो भने चाहिँ किवर्ड आर्गुमेन्ट हुँदो रहेछ। तर यस्तो स्ल्यास दियो भने चाहिँ के हुँदो रहेछ? पोजिसनल ओन्ली आर्गुमेन्ट हुँदो रहेछ होइन। म लेख्छु है त यहाँ के छ, आर्गुमेन्ट कमा स्ल्यास भयो भनेको चाहिँ होइन, किवर्ड ओन्ली आर्गुमेन्ट भनेको चाहिँ स्टार कमा आर्गुमेन्ट भयो भने चाहिँ किवर्ड ओन्ली हुँदो रहेछ। अनि यत्तिकै दियो भने चाहिँ कम्बाइन्ड है, त्यत्तिकै आर्गुमेन्ट मात्र लेख्यो भने चाहिँ कम्बाइन्ड हो। यसमा चाहिँ पोजिसनल पास गरे नि भयो, किवर्ड पास गरे नि भयो। यो कुरा पनि बुझ्नुभयो होला। यो चाहिँ कस्तो कन्डिसनमा युज हुन्छ भन्ने कुरा चाहिँ पछि अब युज गर्दै जाँदाखेरि हेरौँला है त। अहिले त्यो एक्सप्लेन गर्न थाल्यो भने चाहिँ धेरै टाइम लाग्छ। ल यो कुरा पनि बुझियो, केही देखेको छैन ल मैले क्वेसनहरू केही देखेको छैन भने चाहिँ मैले बुझ्नुभयो भनेर सोचिरहेको हुन्छु। के क्वेसन छ भने राख्नु है त, के क्वेसन छ भने चाहिँ टाइप गर्नु, म हेरेर भनिदिन्छु। ल नभए चाहिँ म अब अगाडि बढेँ। अगाडि चाहिँ अब स्कोप अफ अ भेरिएबल भन्ने कुरा गरौँ है त। हामीले स्कोप अफ अ ARIA variable भन्ने कुरा गरौँ। जस्तै एउटा भेरिएबल छ, मानौँ x इक्वल्स टु 10 भनेर मैले डिफाइन गरेको छु हो। अनि यसपछि मैले एउटा फङ्सन बनाएँ, डिफाइन एउटा फङ्सन गराएँ, के भनेर इन्क्रिमेन्ट गर्ने फङ्सन बनाएँ। यसमा केही पनि पास गरेको छैन है त मैले। यहाँ चाहिँ मैले आर्गुमेन्ट केही पनि पास नगरेको खालको फङ्सन पनि बनाउन सक्छु है। त्यस्तो केही पनि पास नगरिकन सिधै प्रिन्ट हेलो यस्तो खालको फङ्सन पनि बनाउन सक्छु है त। आर्गुमेन्ट केही नभएको फङ्सनहरू पनि हुनसक्छ, यसलाई चाहिँ कल गर्नु पऱ्यो नि त। यस्तो कल गऱ्यो भने हेलो यस्तो पनि हुन्छ है त। आर्गुमेन्ट हुनैपर्छ भन्ने पनि छैन, कुनै कुनैमा चाहिँ नो आर्गुमेन्टको फङ्सन पनि हुन्छ। ल यस्तो प्रिन्ट हेलो नगरेर चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँनिर चाहिँ एक्सको भेल्युलाई चाहिँ बढाउँछु है त। जस्तै मानौँ पहिला चाहिँ कसरी मिस्टेक हुन्छ भन्ने कुरा हेरौँ है त। एक्स प्लस इक्वल्स टु 5 लेखेँ मैले, के थियो यहाँ एक्सको भेल्यु 10 डिफाइन गरेको थिएँ मैले हो। यहाँ एक्स प्लस इक्वल्स टु 5 गर्दाखेरि एक्सको भेल्यु कति भयो त 15 भयो नि अब हो। जस्तै अब प्रिन्ट एक्स गर्छु है त मैले यहाँनिर, हेरौँ है त के हुँदो रहेछ। एक्सको भेल्यु के भयो त 10 नै प्रिन्ट भयो। हेरौँ है त, एक्सलाई मैले 10 भनेर यहाँ डिफाइन गरेको थिएँ हो, तर यो फङ्सनभित्र एक्सको भेल्यु मैले बढाएँ नि हो, तर यहाँ चाहिँ एक्सको भेल्यु के नै, एक्सको भेल्यु 10 नै प्रिन्ट भइरहेको, इन्क्रिमेन्ट भइरहेन हो। तर यो के हो त, यो यत्तिकै बाहिर यत्तिकै दिएको छु, कुनै फङ्सनभित्र डिफाइन गरेको छैन भने चाहिँ यो त ग्लोबल भेरिएबल हो यो एक्स हो। यसलाई चाहिँ के भनिन्छ त ग्लोबल भेरिएबल भनेर भनिन्छ है त। मैले यहाँनिर लेखिराखेँ ग्लोबल भेरिएबल होइन। तर यो फङ्सनभित्र जाँदाखेरि चाहिँ के भयो त लोकल्ली चाहिँ इन्क्रिज भयो होइन। अब यो फङ्सनभित्र भएको इन्क्रिमेन्टलाई पनि देखाउने खालको बनाउनु छ भने चाहिँ मैले के लेख्न सक्छु त्यहाँ, त्यो ग्लोबल भेरिएबल हो नि, ग्लोबल लेख्न सक्छु मैले, अनि ग्लोबल भनेर एक्स लेख्न सक्छु हो। के गरौँ है त, के हुँदो रहेछ अब, किन चेन्ज भएन, ए फङ्सनै कल भएको रहेछ नि त, सरी सरी।
ल हेरौँ है त, इररै आउँदो रहेछ है यत्तिकै। एक्स भन्ने कुरा चाहिँ कहाँबाट लिस्ट त? Can not access local variable x where it is not accessible within a value भनेर भन्यो। एक्स भन्ने कुरा डिफाइनै गरेको छैनस् तैँले चाहिँ कहाँबाट युज गरिस् भनेर भन्यो है त। जस्तै बाहिर यसरी डिफाइनहरूको ग्लोबल भेरिएबललाई चाहिँ कुनै एउटा फङ्सनभित्र लेख्नुपर्ने छ भने चाहिँ यसरी ग्लोबल एक्स भनेर पहिले लेख्नु पर्दो रहेछ। हेरौँ है त, अब यो ग्लोबल एक्स गरिसकेपछि चाहिँ बाहिरको ग्लोबल भेरिएबल चाहिँ फङ्सनभित्र के भयो त एक्सेस भयो। एक्सेस भएपछि यसको भेल्यु 5ले इन्क्रिज भयो अनि 5ले इन्क्रिज भइसकेपछि चाहिँ प्रिन्ट गर्दाखेरि 15 भन्ने भेल्यु आयो। यो चाहिँ के भयो त ग्लोबल भेरिएबल भयो। अब लोकल भेरिएबल भनेको कस्तो त? अब जस्तै फङ्सनभित्र चाहिँ मैले एउटा भेरिएबल डिक्लेयर गरेँ y equals to 10 भन्ने हो। अब त्यो यही फङ्सनभित्र चाहिँ मैले वाइलाई पनि इन्क्रिमेन्ट गरेँ y plus equals to 5 गरेर। अब यहाँ प्रिन्ट why गर्न सकेँ मैले, यहाँ प्रिन्ट why गर्न सकेँ। प्रिन्ट why गर्दा चाहिँ अब यहाँ चाहिँ name y is not defined भन्यो। वाइ चाहिँ किन डिफाइन्ड छैन त? वाइ चाहिँ एउटा फङ्सनभित्र मात्रै डिफाइन भएको हो। यो चाहिँ के हो त? लोकल भेरिएबल हो। लोकल भेरिएबल चाहिँ यो फङ्सनभित्र चाहिँ जे जे पनि गर्न मिल्छ। यो फङ्सनभित्रै मैले प्रिन्ट why गरेँ भने चाहिँ यसमा चाहिँ इरर आउँदैन, किन भन्दा फङ्सनभित्र त डिफाइन भएको छ नि त वाइ हो। तर फङ्सन बाहिर चाहिँ त्यसलाई एक्सेस गर्नु मिलेन, किन भन्दा यो चाहिँ विदिन अ फङ्सन मात्र एक्सेस गर्न मिल्छ। फङ्सनभन्दा बाहिर युज गर्ने भने चाहिँ यसलाई के गर्नुपर्छ? रिटर्न गर्नु पर्यो, रिटर्न गरेर तल क्याच गर्नु पर्यो है त। यत्तिकै चाहिँ गर्नु मिलेन। अथवा के गर्नु मिल्दो रहेछ, त्यो ग्लोबल्ली डिक्लेयर गरेको भेरिएबललाई ग्लोबल भनेर यहाँ एक्सेस गर्ने अनि त्यसलाई चाहिँ चेन्ज गरेर गऱ्यो भने चाहिँ त्यसको रेफरेन्समै चेन्ज हुँदो रहेछ है त। ल यो चाहिँ लोकल र ग्लोबल भेरिएबलको कुरा थियो है त। लोकल भेरिएबल भनेको चाहिँ कुनै फङ्सनभित्र मात्रै टेम्पोररी युजको लागि, त्यही फङ्सनभित्र युज गर्नको लागि मात्र बनाउनको लागि भेरिएबल चाहिँ हामीले लोकल भेरिएबल युज गरिन्छ। अनि त्यो कुनै एउटा भेरिएबल चाहिँ जहाँनिरबाट पनि एक्सेस गर्न मिलोस्, फङ्सनभित्र पनि मिलोस्, फङ्सन बाहिर पनि मिलोस् भने चाहिँ त्यसलाई चाहिँ ग्लोबल भेरिएबल भनेर डिक्लेयर गरिन्छ है त। ओके, यो कुरा पनि क्लियर भयो होला। सीहरू पढेर आएकोलाई त यो त्यति बेला पनि युज भइरहेको कुरा हो, बुझिसक्नु भयो होला होइन। ल अब चाहिँ फङ्सनमा चाहिँ एउटा ल्याम्डा फङ्सन भन्ने कुरा हुन्छ है त। एलएम डिबिटी ल्याम्डा फङ्सन भन्ने कुरा हुन्छ है त। यसलाई चाहिँ हामीले वान लाइन फङ्सन पनि भनिन्छ। वान लाइन एफएनसिटिआई। यो चाहिँ कस्तो भन्ने कुरा हेरौँ है त, सबै हेरिसकेपछि हेर्नु पर्यो। यसमा चाहिँ सुरुमा के लेखिन्छ? एलएमबी ल्याम्डा लेखिन्छ है त। स्टार्टिङमा ल्याम्डा लेखिन्छ अनि यहाँ आर्गुमेन्ट लेखिन्छ अनि एक्सप्रेसन लेखिन्छ है त। आर्गुमेन्ट एक्सप्रेसन भन्ने कुरा हामीले भर्खर पनि डिस्कस गऱ्यौँ। जस्तै एउटा स्क्वायर भन्ने एउटा मैले के गर्नु पर्यो, भेरिएबलमा भेल्यु राख्नु पर्यो। भेल्यु के को राख्नु पर्यो त? स्क्वायरको भेल्यु राख्नु पर्यो हो। ल्याम्डा लेखेँ मैले अनि के लेख्छु त यहाँ x such that x into into 2 गर्छु है त मैले यहाँनिर हो। अनि अब के गर्छु त, यो फङ्सनलाई चाहिँ कल गर्नु पर्यो होइन। प्रिन्ट स्क्वायर अफ कतिको 5सम्म। ल हेरौँ है त के हुँदो रहेछ। स्क्वायर भन्ने चाहिँ एउटा फङ्सन बनाएँ। त्यो स्क्वायर भन्ने फङ्सन चाहिँ के भयो त? ल्याम्डा भनेपछि वान लाइनको फङ्सन हुन्छ है त। यसमा चाहिँ एउटा एक्स भन्ने भेरिएबल छ। एक्स भनेको चाहिँ के हो त? एक्स भन्ने जुन यसमा एउटा आर्गुमेन्ट आएको छ त्यसको चाहिँ स्क्वायर हो भनेर भने मैले। अनि स्क्वायर भन्नेमा चाहिँ मैले 5 भन्ने भेल्यु चाहिँ आर्गुमेन्टको रूपमा पठाएँ भने एक्सको भेल्यु 5 भयो। अनि यहाँ चाहिँ 5 भनेको चाहिँ के रहेछ त? 5को स्क्वायर रहेछ भने चाहिँ 5को स्क्वायर 25 भनेको चाहिँ रिटर्न गरेँ है त। यस्तो वान लाइनर फङ्सनहरू बनाउनु पर्ने छ भने चाहिँ त्यसलाई हामीले ल्याम्डा फङ्सन भनिन्छ। अनि सिधै यसरी डिक्लेयर गर्नु पनि, यसरी पनि गर्नु मिल्छ है त फङ्सनहरू पाइथनमा। यो ल्याम्डा फङ्सनको भनिदिइहालेँ कुरा यस्तै खालको। ल अब अर्को चाहिँ रिकर्सिभ फङ्सन भन्ने हुन्छ है त। रिकर्सिभ फङ्सन चाहिँ अलिकति कम्प्लेक्स टपिक हुन्छ, सिटिआइओएन मजाले हेरौँ है त। रिकर्सिभ फङ्सन भन्ने चाहिँ एकैचोटिमा नबुझिने खालको टपिक हो खासमा, अलिक कम्प्लेक्सै कुरा हो यो। ल फर्स्टमा चाहिँ मैले एउटा फङ्सन डिफाइन गरेँ त। डिफाइन फ्याक्टोरियल निकाल्ने इक्जाम्पल हेरौँ है त। हामीले एन नम्बरसम्मको फ्याक्टोरियल निकाल्नको लागि के गर्ने त भन्दाखेरि इफ मैले पहिला कोड लेख्छु अनि बुझाइदिन्छु है त। N equals to equals to 0 छ or n equals to equals to 1 छ भने के गर्ने त? प्रिन्ट गर्ने कि रिटर्न गर्ने? एपेन्ड गर्ने, रिटर्नै गरौँ न। रिटर्न के गर्ने त? 1 गर्ने होइन। एल्स रिटर्न के गर्ने? फ्याक्ट अफ n minus 1 गर्ने है त। ल sorry, n into fact of n minus 1 गर्ने। हेरौँ है त फ्याक्टोरियल भनेको कुरा हेरौँ है त। फर्स्टमा के हो भन्ने कुरा। फ्याक्टोरियल भनेको जस्तै हामीले म्याथमा पढेको कुरा हो नि, त्यो 5 फ्याक्टोरियल भन्यो भने के हुन्थ्यो त? 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 into 3 into 2 into 1 हुन्थ्यो हो। यो गरेर भेल्यु आउँथ्यो नि। 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 गरिन्थ्यो, अनि कति बेला आयो लेखिन्थ्यो हो। 5 5 20, 20 3 60 गरेर 60 दुना 120 गरेर यसरी लेखिन्थ्यो होइन भेल्यु। यो कुरा चाहिँ हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ रिकर्सिभ फङ्सन भन्ने कुरा युज गरेर गरिन्छ है त। जस्तै अब यही कुरालाई यहाँ मैले पठाउनु पऱ्यो भने चाहिँ यहाँ फ्याक्टोरियल 5 भनेर यसरी निकाल्नु पऱ्यो भने चाहिँ यसरी पठाउँछ है त। अब कसरी काम गर्यो भन्ने कुरा हेरौँ है त। फर्स्टमा फ्याक्टोरियल 5 भनेर पठायो। यहाँ फ्याक्टोरियल 5 भनेर पठाउँदाखेरि यदि यहाँ चाहिँ फ्याक्टोरियल चाहिँ 0को हो, यहाँको सट्टा चाहिँ के 0 हो के 1 हो भने होइन, त्यहाँ फ्याक्टोरियल 0को भनेको छ अथवा फ्याक्टोरियल 1को भनेको छ भनेको चाहिँ if n equals to 0 छ अथवा एन इक्वल्स टु 1 छ भने चाहिँ त्यसको फ्याक्टोरियल के हुँदो रहेछ त? 1 हुँदो रहेछ हो। फ्याक्टोरियल चाहिँ 0 र 1को चाहिँ 1 हुँदो रहेछ। होइन, 0 र 1 बाहेक अरू हो भने चाहिँ त्यसको फ्याक्टोरियल के हुँदो रहेछ? एन इन्टु त्यसभन्दा उसको फ्याक्टोरियल। यो भने चाहिँ कसरी काम गरेछ भन्ने कुराको लागि चाहिँ मैले एउटा फिगर राखेको छु, यो हेरौँ है त। कन्ट्रोल सी, ल ट्याब सेयर भयो। ल यो फिगर हेरौँ है त। जस्तै यहाँ फ्याक्टोरियल 4 भनेर कल गरेँ होइन। स्टेप 1मा चाहिँ के हुने भयो त? फ्याक्टोरियल 4 भनेको 4 इन्टु फ्याक्टोरियल 3 हुने भयो। यहाँ हामीले कोडमा हेऱ्यौँ भने के गरेको छु त? Return n into factorial of n minus 1 गरेको छु नि। त्यहाँ 5 हुँदाखेरि चाहिँ के हुने भयो त? यहाँनिर रिटर्न 5 भन्दा 4, उता 4 रहेछ, यहाँ पनि 4 राखेर इक्जाम्पल हेरौँ न ल। 4 गर्दाखेरि चाहिँ के हुने भयो त? Return 4 into factorial of 4 minus 1 भनेको कति हुने भयो त? 3 गर्ने, यसरी रिटर्न हुने भयो हो। Return 4 into factorial of 3 भनेर रिटर्न हुने। अब फ्याक्टोरियल अफ 3 भनेको आफैमा फङ्सन हो। फ्याक्टोरियल एफएसिटी 3 भन्ने त फेरि फङ्सन कल भयो यहाँनिर। यो फङ्सन कल भएपछि फेरि यो फङ्सनमा जाने भयो। अनि यो एफएसिटी 3 भनेको चाहिँ के हुने भयो त? फेरि n into factorial n minus 1 हो। एफएसिटी 3को सट्टा चाहिँ फेरि हामीले के लेख्ने भयो? यो 3 इन्टु एफएसिटी 2 लेखिने भयो। अब यो एफएसिटी 2 गर्दा बित्तिकै फेरि फङ्सन कल भयो। एफएसिटी 2 फङ्सन कल हुँदा बित्तिकै फेरि यहीँ आयो। अनि यो एन इक्वल्स टु 0 पनि होइन, एन इक्वल्स टु 1 पनि होइन। त्यो होइन भनेपछि के गर्नु पऱ्यो? 2 into factorial n minus 1 गर्नु पऱ्यो। 2 इन्टु एन माइनस 1 भनेको कति हुने भयो त? अब फ्याक्टोरियल अफ 1 हुने भयो हो। अब फ्याक्टोरियल 1 गर्दा बित्तिकै एनको भेल्यु कति भयो त? 1 भयो। 1 भयो भने चाहिँ हामीले रिटर्न 1 गर्ने भनेको छ। भनेपछि यति बेला चाहिँ फ्याक्टोरियल 1को सट्टा चाहिँ भेल्यु 1 भनेर रिटर्न हुने भयो। अब सबै रिटर्न भएको भेल्यु चाहिँ मल्टिप्लाई हुँदै आउने भयो। 1 into 2 into 3 into 4 गर्दै यो रिटर्न भएर आएर चाहिँ कति हुने भयो त? 1 1 इन्टु 2 2 नै हुने भयो। 2 इन्टु 3 6 हुने भयो। 6 इन्टु 4 गर्दा 24 भएर लास्टमा चाहिँ फाइनली हाम्रो 24 भन्ने भेल्यु रिटर्न हुने भयो। हेरौँ है त, 24 भन्ने भेल्यु रिटर्न हुने भयो। यो फिगरमा पनि मैले देखाउन खोजेको सेम कुरा हो है त। जस्तै अब सरी, यो होइन, कहाँ गयो फिगर? यो है त। ल, यो फिगरमा पनि मैले देखाउन खोजेको सेम कुरा हो। जस्तै यो फ्याक्टोरियल 4 भन्ने कुरा छ भने चाहिँ यो के हुने भयो? 4 इन्टु फ्याक्टोरियल 3 हुने भयो स्टेप 1मा चाहिँ हो। अनि स्टेप 2मा चाहिँ 3 इन्टु फ्याक्टोरियल 2 हुने भयो। यो फ्याक्टोरियल 3 छ नि जुन, यसको चाहिँ 3 इन्टु फ्याक्टोरियल 2 हुने भयो। स्टेप 3मा चाहिँ फ्याक्टोरियल 2 भन्ने फङ्सन कल भइसकेपछि यसको चाहिँ 2 भनेको 2 into factorial of n minus 1 भनेको फ्याक्टोरियल 1 हुने भयो। अनि यो फ्याक्टोरियल 1 भन्ने कुरा आउँदा बित्तिकै चाहिँ हामीले रिटर्न 1 गर्ने भनेको छौँ, रिटर्न 1 हुने भयो। यो 1 भएको रिटर्न भएको चाहिँ यो फ्याक्ट 1 भन्ने कुरामा गएर बस्ने भयो। अब 2 इन्टु 1 गर्दाखेरि कति भयो त? 2 भयो। यो 2 भएको कुरा चाहिँ यहाँ रिटर्न हुने भयो। अनि 2 इन्टु 3 गर्दाखेरि यहाँ चाहिँ 2 इन्टु 3 गर्दा 6 भयो। 6 भएको कुरा यहाँ रिटर्न हुने भयो। अनि 6 इन्टु 24 गर्दा गर्दा 24 भयो। 24 भएको कुरा चाहिँ फाइनली जहाँबाट कल गरेको थियौँ हामीले त्यहाँनिर रिटर्न हुने भयो। बुझ्नुभयो कुरा? अलिक गाह्रो कुरा छ ल। यो रिकर्सिभको कुरा चाहिँ एकैचोटिमा नबुझ्न पनि सकिन्छ। अलिक गाह्रो कुरा चाहिँ यही नै हो है त। N into n minus 1 गरेपछि त्यसरी हामीले चाहिँ के गर्यौँ त? फङ्सनभित्रबाट आफ्नै कल गऱ्यौँ कि। अहिलेसम्म चाहिँ हामीले फङ्सनको बाहिरबाट फङ्सनलाई कल गरेको थियौँ। रिकर्सिभ फङ्सन भनेको चाहिँ आफूभित्रै अकर भइराख्ने, रिकर्सिभ फङ्सन भनेको चाहिँ आफूभित्रै अकर भइराख्ने फङ्सन है त। यसमा चाहिँ के गर्यौँ त? फ्याक्टोरियल भन्ने फङ्सन भित्रैबाट फ्याक्टोरियल भन्ने फङ्सनलाई आफैले आफैलाई कल गऱ्यौँ है त। जस्तै इन्डेन्टेसनको कुरा हेर्नुभयो भने यो डबल इन्डेन्टेसनभित्रको सबै, यहाँदेखि यहाँसम्मको सबै फङ्सनभित्रको कुरा भयो। अनि यो फेरि इफको भित्र फेरि इन्डेन्टेसन छ भने चाहिँ त्यो इफको भित्रको अथवा एल्सको भित्रको कुराहरू भयो है त। त्यो चाहिँ अब अहिलेसम्म बुझिसक्नु भयो होला। ल, यो चाहिँ अब रिकर्सिभ फङ्सनको कुरा भयो। रिकर्सिभ फङ्सनमा पनि अघि जुन हामीले भनेको थियौँ नि, वाइल फङ्सनमा चाहिँ हामीले कन्टिन्युस लुपमा फस्न सकिन्छ वाइल लुपमा भनेर। वाइल लुप चलाउँदाखेरि चाहिँ भेल्यु इन्क्रिमेन्ट गरेन भने चाहिँ कन्टिन्युस लुपमा फस्न सकिन्छ भनेको थियो नि। त्यस्तै अब यहाँ पनि यस्तो, ए सरी, जस्तै अब यो कन्डिसन छ नि, एन इक्वल्स टु 0 र एन इक्वल्स टु 1 हुँदा 1 रिटर्न गर्ने भन्ने, यो कन्डिसन छैन भने चाहिँ यदि छैन भने चाहिँ के हुने भयो त? अब यहाँ फ्याक्टोरियल 1 कल हुने भयो। फ्याक्टोरियल 1 हुँदा फेरि के हुने? 1 into factorial n minus 1 भनेको फेरि यसको भेल्यु के हुने भयो त? 1 इन्टु एन माइनस 1को 0 हुने भयो। अब 0को फ्याक्टोरियल भनेको फेरि फ्याक्टोरियल 0 हुने भयो होइन। फ्याक्टोरियल 0 भनेको फेरि के हुने भयो त? 0 इन्टु -1 हुने भयो। यसै गर्दै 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 कन्टिन्यू हुँदै जाने भयो है त। त्यही भएर रिकर्सिभ फङ्सन बनाउँदाखेरि पनि हामीले एउटा यो जुन छ नि यो इनिसियल के अरे एउटा यो फाइनल केस चाहिँ ख्याल गरिराख्नुपर्छ। त्यसलाई के भन्छ ठ्याक्कै मैले बिर्सेँ कि टर्म चाहिँ होइन। यो चाहिँ जे होस् एउटा कहाँनिर गएर चाहिँ यो फङ्सनलाई एन्ड गर्ने होइन, कहाँनिर चाहिँ यसको यो ब्रेक पोइन्ट हो, कहाँनिर पछि चाहिँ यसको एक्जिक्युसन नगर्ने हो त भन्ने कुरा चाहिँ डिफाइन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ है त। नभए यो पनि के हुन्छ, कन्टिन्युस लुपमा फस्छ अनि मेमोरी मात्र खान्छ, केही कामको कुरा चाहिँ केही पनि दिँदैन है त। ल, रिकर्सिभको कुरा चाहिँ कतिको बुझ्नुभयो त? अलिअलि अलिअलि चाहिँ बुझ्यो होला होइन। अब फर्स्टमा सी, C++तिर पनि रिकर्सिभ फङ्सनहरू गर्नुभएको थियो भने त अब नर्मल्ली त्यति फरक परेन होला, तर पहिला गर्नुभएको थिएन, रिकर्सिभ फर्स्ट टाइम गर्नुभएको हो भने चाहिँ गाह्रै पर्छ है त बुझ्न। मैले पनि फर्स्ट टाइम गर्दा चाहिँ के हो के हो जस्तो लागेको थियो, एकचोटि मजाले हेर्नुपर्छ है त पछि। ल, अब चाहिँ हामी फङ्सनको कुराहरू लगभग सकियो है त। फङ्सनमा यति नै कुराहरू हो। ल, फङ्सनको कुराहरू पनि सकियो, हाम्रो 9:17 पनि भइसकेछ। ल, अब लास्टमा चाहिँ हामीले एउटा मोड्युल भन्ने कुरा गरौँ है त। पाइथन चाहिँ अब पहिला कसैले युज गर्नुभएको थियो कि थिएन? युज गर्नुभएको थियो भने जस्तै हाम्रो सीमा चाहिँ ह्यास इन्क्लुड अनि माथि stdio.h भन्ने कुरा लेखिन्थ्यो नि, यो युज गरिसकेपछि हामीले के युज गर्न पाइन्थ्यो त? प्रिन्ट भन्ने कुरा युज, प्रिन्ट एफ होइन, स्क्यान एफ भन्ने कुराहरू युज गर्न पाइन्थ्यो नि। यो चाहिँ यो stdio.h भन्ने हेडर फाइलभित्र चाहिँ यो कुराहरू, यो प्रिन्ट गर्ने बेलामा के गर्ने, स्क्यान गर्ने बेलामा के गर्ने भन्ने कुरा डिफाइन भएको थियो। त्यही भएर हामीले चाहिँ यसलाई सिधै युज गर्न पाइन्थ्यो है त। यसलाई चाहिँ हेडर फाइल भनेर भनिन्थ्यो भाइ उसमा सीमा चाहिँ। अनि यति ओके। अब पाइथनमा चाहिँ यस्तै हेडर फाइल भनेको जस्तो चाहिँ के हुन्छ, मोड्युलहरू हुन्छ है त। मोड्युलहरू हुन्छ, मोड्युल चाहिँ डिफ्रेन्ट धेरै कुराको मोड्युलहरू भेट्न सकिन्छ है त पाइथनमा। पाइथनमा केही कुरा पनि आफै लेख्नुपर्ने खालको हुँदैन, जे कुराको पनि मोड्युलहरू भेट्न सकिन्छ मजाले खोज्यो भने। मोड्युल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कसैले एउटा कोड लेखेको छ, कोडलाई चाहिँ त्यसभित्र सबै फङ्सनालिटी लेखेको छ। जस्तै यो जस्तै त्यो प्रिन्ट एफ स्क्यान एफ थियो नि, त्यो त हाम्रो प्रिन्ट एफले कसरी काम गर्छ भन्ने थाहा थिएन नि, जस प्रिन्ट एफभित्र राखेपछि प्रिन्ट गरिदिन्थ्यो। यहाँ पनि हाम्रो पाइथनमा पनि यो प्रिन्टभित्र राखेपछि प्रिन्ट गरिदिन्छ, कसरी गर्छ हामीलाई मतलब छैन नि। हो, यस्तै हामीले पनि के गर्न सकिन्छ त, आफ्नै मोड्युल बनाउन सकिन्छ अनि मोड्युललाई चाहिँ होस्ट गर्न पनि सकिन्छ। होस्टिङतिर चाहिँ अहिले हामी नजाऊँ होइन, मोड्युल बनाएर चाहिँ आफूले चाहिँ युज गर्न सकिन्छ है त। त्यो कसरी गर्ने भन्ने कुरामा जाऊँ है त। ल, गुगल कोल्याबमा अलिकति झ्याउने भएर चाहिँ मैले यसको लागि चाहिँ उसमा गरेको छु। मैले स्क्रिन सेयर गर्छु है त मजाले यताबाट। Screen share something else window entire screen गरेँ है त मैले। ल, ओके, इन्टायर स्क्रिन सेयर भयो होला हो। ल, फर्स्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि भर्खर माथि मैले फिबोनाची सिरिज भन्ने कुरा गरेँ नि यहाँनिर जुन यसमा फिबोनाची सिरिज भन्ने हामीले यहाँ कुरा गर्यो नि, कहाँनिर गरियो, लुपमा गरियो होइन सायद, कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, भेटिँदैन क्या अब यस्तो हुन्छ है। यहाँनिर गरिएछ। ल, फिबोनाची सिरिज भन्ने कुरा गरियो, फिबोनाची सिरिज कसरी आउँछ भन्ने कुरा गर्यो, अगाडिको एउटा दुईवटा नम्बर जोडेपछि तेस्रो नम्बर, त्यसपछि अगाडिको जोडेपछि फेरि अर्को नम्बर गर्दै होइन। यो कुरालाई चाहिँ मैले एउटा मोड्युल बनाउँछु है त। फिबोनाची सिरिजको चाहिँ एउटा मोड्युल बनाएर हेरौँ है त। अब यहाँ हेर्नुभयो भने मैले यो पाइथनमा गरेको छु, fibo.py भन्ने चाहिँ मैले एउटा फाइल बनाएँ है त। हेरौँ है, मजाले हेरौँ है यो कुरा कसरी भएको छ भन्ने कुरा। fibo.py भन्ने एउटा फाइल बनाएँ, त्यसभित्र चाहिँ मैले दुईवटा फङ्सनहरू डिफाइन गरेँ। एउटा चाहिँ fib1 भन्ने फङ्सन डिफाइन गरेँ, अर्को चाहिँ fib2 भन्ने फङ्सन डिफाइन गरेँ है त। जस्तै अब यहाँ हेर्नुभयो भने fib1मा सेम कुरा छ, ए र बीको भेल्यु 0 र 1 सेट गरेको छु, अनि ए को भेल्यु लेस देन एन हुने बेलासम्म चाहिँ के गरेको छु त, प्रिन्ट गरेको छु एलाई, अनि लास्टमा चाहिँ एन्डमा चाहिँ यहाँनिर कमा राखौँ अथवा मैले स्पेस राखेको छु, ल स्पेसै ठिक छ है त, स्पेस राखेको छु। अनि ए को सट्टा ए को भेल्यु चाहिँ बी गराएको छु, अनि बीको भेल्यु चाहिँ ए प्लस बी गरेर अपडेट गरेको छु, अनि लास्टमा चाहिँ एउटा स्पेस प्रिन्ट गरेर छोडिदिएको छु होइन। यो चाहिँ के भयो, नर्मल एकै कुरा भयो। अनि यहाँ सेकेन्डमा चाहिँ मैले के गरेको छु त, एउटा लिस्ट बनाएको छु रिजल्ट भन्ने, fib2 भन्ने फङ्सनमा सेम कुरा छ, रिजल्ट भन्ने एउटा लिस्ट बनाएको छु, ए र बीको भेल्यु माथि जस्तै 0 र 1 सेट गरेको छु, व्हाइल लुप पनि एन लेस देन एन हुने बेलासम्म चलाएको छु, अनि रिजल्ट डट एपेन्ड गरेको छु। हामीले चाहिँ के भनेको थियौँ त, लिस्टभित्र चाहिँ आइटमहरू राख्नको लागि चाहिँ पुस र पप चाहिँ हुन्थ्यो, पुस चाहिँ हुन्थेन, पुसको सट्टा के हुन्छ त, एपेन्ड हुन्छ भन्ने कुरा भएको थियो है त। र एपेन्ड गरेको छु ए भन्ने भेल्यु, अनि ए को र बीको भेल्यु चाहिँ अघि जस्तै अपडेट गरेको छु, अनि लास्टमा चाहिँ यहाँ एउटा लिस्ट बनाइसकेपछि चाहिँ लिस्टलाई चाहिँ रिटर्न गरेको छु, यहाँ प्रिन्ट गरेको छैन है त। दुईवटा के गरेँ त, फङ्सन बनाएँ मैले हो। अब हामीले जस्तै जुपिटर नोटबुक यहीँ पनि युज गर्न सकिन्थ्यो, यहीँ युज गरेको भए चाहिँ सिधै त्यही कुराले यहीँ पनि युज गर्न सकिन्थ्यो होइन। यहीँ युज गरेको भए चाहिँ सिधै एक्सेस गर्न मिल्थ्यो। तर अहिले हामीले गुगल कोल्याबमा युज गरेको भएर चाहिँ गुगल कोल्याबमा चाहिँ कसरी युज गर्ने भन्ने कुरा हेरौँ है त। त fibo.py छ। अब चाहिँ मैले के गरेँ, यो fibo.py भन्ने फाइललाई चाहिँ यहाँ छ, अनि यो ड्राइभ छ नि जुन ड्राइभमा चाहिँ fibo.py भन्ने फाइललाई चाहिँ मैले अपलोड गरेँ है त। fibo.py भन्नेलाई चाहिँ ड्राइभमा अपलोड गरेँ। अब ड्राइभमा अपलोड गरिसकेपछि के भयो त हाम्रो यहाँ कोल्याब नोटबुकमा हेऱ्यो भने यहाँनिर हामीले एउटा कोड चलाएको थियौँ फ्रम गुगल। यो चाहिँ कहाँबाट आएको थियो त कोड, यहाँबाट यो माउन्ट ड्राइभ गर्दाखेरि, यहाँ माउन्ट ड्राइभ गर्दाखेरि चाहिँ एउटा कोड आएको थियो, आफै दिएको थियो हो। यो कोड चलाएको थियौँ हो। यो कोड चलाउँदाखेरि चाहिँ यहाँ पर्मिसनहरू मागेको थियो होला, अनि हामीले पर्मिसन सबै दिइसकेपछि माउन्ट भएको थियो। मेरो चाहिँ ड्राइभ अलरेडी माउन्टेड लेख्यो है त। यो भइसकेपछि यहाँ ड्राइभ भन्ने कुरा आएको थियो है त। यहाँनिर गएर हेर्दा ड्राइभ भन्ने कुरा आएको थियो। ड्राइभभित्र माई ड्राइभमा हेर्दाखेरि चाहिँ हाम्रो यो जुन ड्राइभमा जे जे कुराहरू छ नि, यो ड्राइभमा जे जे कुराहरू छ माई ड्राइभमा, यो कुराहरू एक्सेस गर्न मिलिरहेको थियो है त मलाई। ल ओके, my ड्राइभको भित्रको सबै कुराहरू एक्सेस गर्न मिलिरहेछ। अब माई ड्राइभभित्र चाहिँ म जान्छु पाइथन वर्कसप कोड IT भन्ने, यसभित्र हेऱ्यो भने चाहिँ यहाँनिर हामीले काम गरिरहेको पाइथन वर्कसप कोड IT भन्ने पनि फाइल यहीँनिर छ, पाइथन वर्कसप कोड IT होइन। अनि fibo.py भन्ने फाइल पनि यहीँ रहेछ है त। fibo.py भन्ने फाइल पनि यहीँ रहेछ। अब मैले यसलाई एक्सेस गर्छु है त। फर्स्टमा चाहिँ हाम्रो यहाँ हेर्नुभयो भने के छ त, ड्राइभ चाहिँ हाम्रो कहाँ माउन्ट भएको छ, कन्टेन्ट स्ल्यास ड्राइभमा माउन्ट भएको छ होइन। अब कन्टेन्ट स्ल्यास ड्राइभभित्र चाहिँ यो ड्राइभभित्र के रहेछ, my drive रहेछ। My ड्राइभभित्र चाहिँ पाइथन वर्कसप कोड IT रहेछ। यसको चाहिँ सरी, यो जुन पाइथन वर्कसप कोड IT छ यसको चाहिँ मैले के गर्छु त, कपी पाथ गर्छु है त। यसको पाथ के गरेँ त, मैले कपी गरेँ। पाथ कपी गरेपछि कन्टेन्टदेखि त्यहाँसम्म पुग्ने पाथ चाहिँ मैले कपी गरेँ है त। अनि यहाँनिर गरिसकेको छु अलिकति इम्पोर्ट के गरेँ, सिस्टमलाई इम्पोर्ट गरेँ मैले। अनि सिस्टमको पाथमा चाहिँ मैले एपेन्ड गरेँ। के एपेन्ड गरेँ त, कन्टेन्टदेखि ड्राइभसम्म चाहिँ म गएको थिएँ। ड्राइभदेखि भित्र चाहिँ माई ड्राइभभित्र पाइथन वर्कसप कोड IT भन्नेलाई चाहिँ के गरेँ त, पाथमा एड गरेँ। यति भएपछि चाहिँ मेरो पाथले चाहिँ अब यो भित्रको फाइलहरूमा यो भित्र यो फोल्डरभित्र पुग्यो है त मेरो पाथ। अब फोल्डरभित्रको आइटमलाई चाहिँ मैले के गर्न सकेँ त, एक्सेस गर्न सकेँ है त। अब यो पाथ यति राखिसकेपछि चाहिँ यो इम्पोर्ट गरेको छु मैले यहाँनिर होइन। त्यसै गरेर अब यो इम्पोर्ट चाहिँ सिस्टमलाई गरेँ। अब यहाँ चाहिँ मैले के गर्न सकेँ त, फिबो भनेर भर्खर जुन बनाएको फाइल थियो नि यहाँनिर fibo.py भनेर जुन फाइल बनाएको छु त्यो फाइललाई चाहिँ मैले के गर्न सकेँ त, इम्पोर्ट गर्न सकेँ। इम्पोर्ट FIBO fibo लेखेँ है त मैले। फेरि चलाउँ कोड एकचोटि। ल यो चाहिँ पाथ एक्टिभ भयो। इम्पोर्ट फिबो गर्दाखेरि चाहिँ के भयो त, फिबो भन्ने चाहिँ फाइल अब एक्सेस भयो। अब हामीले फिबो भन्ने फाइलमा हेऱ्यौँ भने के थियो त्यहाँ, दुईवटा फङ्सन थियो, एउटा fib1 भन्ने फङ्सन थियो, अर्को fib2 भन्ने फङ्सन थियो हो। अब यो दुईवटा फङ्सनलाई चाहिँ मैले अब सिधै यहाँबाट कल गर्न सक्छु है त। जस्तै अब यहाँ हेर्नुभयो भने लेखेको पनि छु मैले, दुइटै कल गरौँ है त। एकचोटि fibo dot fib1 call गरौँ, यसभित्र कति राखेर मानौँ ल 1000 राखेर गरौँ न, धेरैसम्म जाँदैन होइन। अर्को चाहिँ के गरौँ त, fibo dot fib2 भनेर कल गरौँ होइन, 1000 राखेर हो। हेरौँ है त के हुँदो रहेछ। दुइटैले चाहिँ सेम कुरा प्रिन्ट गर्यो है त। यसले चाहिँ के गर्यो त, सिधै प्रिन्ट गर्यो। मैले fib1 र fib2 भन्ने फङ्सन चाहिँ फरक फरक गराएको थिएँ। fib1मा चाहिँ के गरेको थिएँ, भेलुहरूलाई सिधै प्रिन्ट गरेको थिएँ बिचमा एउटा स्पेस राखेर हो। fib2मा चाहिँ के गरेको थिएँ, भेलुहरूलाई एउटा लिस्ट बनाएको थिएँ, लास्टमा चाहिँ लिस्टलाई रिटर्न गरेको थिएँ हो। यहाँ हेर्नुभयो भने फर्स्टमा चाहिँ fib1को के भएको छ त, भेलुहरू एक एकवटा स्पेस हुँदै प्रिन्ट भएको छ हो। अनि fib2मा हेर्नुभयो भने चाहिँ भेलुहरू के भएको छ त, एउटा लिस्टको रूपमा चाहिँ प्रिन्ट भएको छ हो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ भने अर्कै एउटा पाइथन फाइल छ, त्यसभित्र कुनै फङ्सन छ भने त्यसको फङ्सनलाई चाहिँ युज गर्न सकिँदो रहेछ है त। जस्तै अब फिबोको चाहिँ कहिले के के हुन्छ, मोड्युलै इम्पोर्ट गर्दाखेरि चाहिँ धेरै कुरा हुन्छ कि मोड्युलमा। अहिले त हाम्रो धेरै कुरा छैन यहाँनिर त हाम्रो के मात्र छ त, अहिले चाहिँ हाम्रो दुईवटा फङ्सन मात्रै छ होइन। तर मोड्युलमा चाहिँ कहिले एकदम धेरै कुराहरू हुनसक्छ। धेरै कुरा भएको बेलामा सबै कुरा हामीलाई नचाहिन पनि सक्छ हो। त्यस्तो बेला चाहिँ हामीले के पनि गर्न सकिन्छ त, इम्पोर्ट फिबो नगरेर इम्पोर्ट फिबो के गर्न सकिन्छ, यो लेखिहालौँ है, यो भइहाल्यो। के गर्न सकिन्छ, फ्रम फिबो होइन, इम्पोर्ट कुनै एउटा कुरा के इम्पोर्ट गर्ने त, FIB1 मात्र इम्पोर्ट गरौँ है त। अहिले इम्पोर्ट फिबो नगरौँ, भइसकेको छ होला, रिस्टार्ट गर्नुपर्छ कि पर्दैन हेरौँ है त। यो गरेर अब फेरि यो रन गरौँ है त, के हुँदो रहेछ। भयो भने रिस्टार्ट गर्नु पर्ला। ओके भयो, रिस्टार्ट गरेँ है त। रन टाइममा गएर रिस्टार्ट गर्नुभयो भने अहिले चाहिँ किन भयो भन्दाखेरि चाहिँ जुपिटर नोटबुकमा चाहिँ यो 72 73 देख्दै हुनुहुन्छ, नम्बर 72 73 74 भएर एकचोटि रन भइसकेको कुराहरू चाहिँ बसिरहेको हुन्छ कि रन टाइममा रिस्टार्ट नगरेसम्म चाहिँ त्यो बसिरहेको हुन्छ। त्यही भएर अब हामीले यहाँ इम्पोर्ट नगरे पनि आफै इम्पोर्ट भयो। यसलाई फेरि एकचोटि रन टाइमलाई चाहिँ डिस्कनेक्ट गरौँ है त। Restart session and run all गरौँ है त, रन अल नगरौँ, रिस्टार्ट सेसन मात्रै गरौँ। ल ओके, रिस्टार्ट सेसन गरेँ, सबै यहाँ नम्बर रिसेट भएर हेर्नुभयो भने अब मैले के गर्नु पऱ्यो त, ड्राइभलाई फेरि माउन्ट गर्नु पऱ्यो है त। ड्राइभलाई फेरि ल ड्राइभ माउन्ट भएको रहेछ, ड्राइभ माउन्ट भयो। ड्राइभ माउन्ट भएपछि अब मैले के गर्छु, फर्स्टमा अब यो कुरा चाहिँ कन्ट्रोल एक्स गरेर मैले कन्ट्रोल बी गर्छु, फिबो पुरै इम्पोर्ट भयो भने चाहिँ युज गर्न पाइयो होइन। अब चाहिँ यहाँ के गर्नु पऱ्यो, फर्स्टमा चाहिँ पाथ एपेन्ड गर्नु पऱ्यो, पाथ एपेन्ड भयो। अब मैले के गरेँ, फिबोबाट फिब वान भन्ने पाथमा के अरे कुरा मात्र लेखेको छु है त। हेरौँ है त के हुँदो रहेछ यहाँनिर। इरर आयो, fibo is not defined, fibo नै लिएन किन, फिबो डिफाइन्डै भन्यो त, माउन्ट त भयो भन्यो, ड्राइभ माउन्ट एकचोटि रिस्टार्ट गरौँ है त्यसलाई। रिलोड। सिस्टमको पाथ पनि चेन्ज गरौँ, सिस्टमको पाथ पनि चेन्ज भयो, अझै पनि भएन जस्तो छ। फेरि नराखी गरौँ, अझै पनि भएन, किन भएन, फिबो मात्र गरौँ, इनपुट फिबो त भयो फेरि। ल के भइरहेको त, यहाँ चाहिँ फिबो is not defined भनिरहेको छ, यहाँ चाहिँ भइरहेको। ल ओके, ल ठिक छ ठिक छ ठिक छ। अहिले चाहिँ थोरै प्रब्लम आए जस्तो भयो, फेरि रिस्टार्ट गर्नुपर्छ। मैले चाहिँ एक्सप्लेन मात्र गर्छु है त के हुन्छ भन्ने कुरा। जस्तै अब फ्रम फिबोबाट चाहिँ इम्पोर्ट FAB1 मात्र गरियो भने चाहिँ यो FAB1 मात्र इम्पोर्ट गरेको कन्डिसनमा चाहिँ FAB2 चाहिँ युज गर्न पाइएन, किन भन्दा चाहिँ हामीले इम्पोर्टै गरेको छैन, यो चाहिँ युज गर्न पाइएन होइन। FAB1 मात्र इम्पोर्ट गरेर FAB1 मात्र इम्पोर्ट गर्न युज गर्न सक्यो, FAB2 मात्र इम्पोर्ट गरेर FAB2 मात्र युज गर्न सक्यो है त। अनि from fibo import FAB1 as भनेर लेख्न सक्छु है त। मैले FAB1लाई चाहिँ मैले के गरेँ, F1 भन्ने इम्पोर्ट गर्न सकेँ होइन। त्यसलाई चाहिँ अब यहाँनिर फिबो डट FAB1 लेख्ने सट्टा F1 मात्र लेखेर युज गर्न सकेँ है त। के भइरह, नो एट्रिब्युट F1 किन मानिरहेन यो? यसलाई यतै गरौँ होला सायद मेरो विचारमा। अब abc.ipynb भन्ने एउटा फाइल बनाऊँ होइन। ल भिएस कोडै बेस्ट ल अहिलेलाई एकछिनलाई यो कुरा बुझ्नको लागि। ल यहाँनिर चाहिँ अब मैले के गर्न सकेँ त, IMPORT import गर्न सकेँ फिबो भन्ने कुरा भयो भयो। फेरि रन गरौँ है त एकचोटि, कहाँ छ, थोरै इरर आयो कि कोलाममा के इरर, ल यहाँ भइरहेको, यहीँ हेरौँ है त। इम्पोर्ट फिबो गर्दाखेरि चाहिँ FAB1 पनि कल गर्न मिलिरह अनि FAB2 पनि कल गर्न मिलिरह है त। यो बुझिसकियो। अब फ्रम फिबो हामीले के लेखेको थियौँ, from fibo IMPORT import FIB1 मात्रै लेखेको थियौँ है त। त्यसो मैले रिस्टार्ट गर्छु एकचोटि, रिस्टार्ट। रिस्टार्ट भयो सायद। हेऱ्यो भने फिबो is not defined किन भन्छ, इम्पोर्ट फिबो भन्नु पर्दो रहेछ र फर्स्टमा पर्दैन त। फ्रम फिबो भनेर त मान्नुपर्ने हो। Name fibo is not defined भनेर चाहिँ यो चाहिँ हेर्नुपर्ने भयो त्यो एकचोटि के भयो भनेर मैले चाहिँ पछि हेरेर भनिदिन्छु है त एकचोटि के हो भन्ने कुरा। यता पनि त्यही इरर आइदियो। ओके ल ल ल अहिले चाहिँ मैले भनिहालेँ, यसलाई चाहिँ एज भनेर पनि लेख्नु मिल्यो F1 भनेर होइन। अथवा इम्पोर्ट गर्ने बेलामा इम्पोर्ट फिबो एज एफ भनेर यसरी पनि लेख्नु मिल्यो है त। फिबोलाई अर्कै नामले इम्पोर्ट गर्नु पनि मिल्यो अथवा फिबो भित्रको कुरालाई चाहिँ अर्कै नामले इम्पोर्ट गर्नु पनि मिल्यो। ल यो गऱ्यो भने चाहिँ मैले के गर्नु पर्यो त, f.fib1 भन्ने फङ्सन कल गर्न पाएँ। यसमा चाहिँ मैले 1000 पास गर्न पाएँ है त। यसरी काम गरिरहेछ फेरि।
यसरी काम गरिरहेको छ है त। ल इम्पोर्ट, अब यहाँ चाहिँ एफआइबिओ भनेर लेखिराख्नु परेको थियो, अब एज भनेपछि चाहिँ एफआइबिओ लेखिराख्नु परेन है त। ल अनि अर्को कुरा चाहिँ के गर्न सकिन्छ, सबै कुरा इम्पोर्ट गर्नको लागि इम्पोर्ट फिबो गऱ्यो भने सबै कुरा हुन्छ, नभए फ्रम इम्पोर्ट फ्रम लेखेर गरेको थियौँ नि, फ्रम फिबो गरेर लेख्यो भने चाहिँ इम्पोर्ट स्टार गरायो भने चाहिँ सबै कुरा इम्पोर्ट हुन्छ है त। फ्रम फिबो इम्पोर्ट यस्तो गऱ्यो भने चाहिँ अहिले फेरि काम गर्यो, इम्पोर्ट स्टार गऱ्यो भने चाहिँ सबै कुरा इम्पोर्ट हुन्छ। इम्पोर्ट कुनै एउटा फङ्सन मात्र चाहियो भने चाहिँ कुनै एउटा फङ्सन मात्र गर्नु मिल्छ है त। ल इम्पोर्टको कुरा त्यही नै भयो, एज गर्नु मिल्यो भन्ने कुरा पनि भयो है त। के इरर आयो थोरै, यो चाहिँ मैले पछि हेरेर रिजल्भ गरेर भनिदिन्छु एकछिन, नभए खै यहाँ रन टाइममै के इरर आएको हो कि। ल यो चाहिँ कुरा भयो, एचएफवान भन्ने कुरा भयो। ल यति नै भयो त इम्पोर्टको कुराहरू पनि। जस्तै अब पाइथनमा चाहिँ हामीले अब लाइब्रेरीहरू चाहिँ के के इम्पोर्ट गर्न सकिन्छ त, हामीले अब हाम्रो अब 6 मार्क्स 6 कतिदेखि चाहिँ एआइएमएलको क्लासहरू हुन्छ होइन, त्यो पनि हामीले जुपिटर नोटबुक पनि गर्छौँ। त्यति बेला चाहिँ हामीले डिफ्रेन्ट मोड्युलहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ क्या। जस्तै अब फर्स्टमा चाहिँ इम्पोर्ट नम्पाई भन्ने मोडल हुन्छ है, नम्पाई इम्पोर्ट गर्न सक्यो होइन, नम्पाई एज एनपी भनेर गरिन्छ, अनि इम्पोर्ट पान्डाज गरिन्छ, पान्डाज एज पिडी भनेर गरिन्छ होइन। यसरी चाहिँ डिफ्रेन्ट मोड्युलहरू इम्पोर्ट गर्दै युज गर्दै गर्न सक्यो है त। अनि यो कुन कुन मोड्युलहरू छ, के के छ भन्ने कुराको लागि चाहिँ एउटा मैले भनिहालेँ त, यहाँ पिवाई भन्ने छ है त, एउटा पिवाई पिआई। ल यहाँ हेर्नुभयो भने यहाँ सबै कुराहरू छ है त। पाइथनको चाहिँ find install publish Python packages with Python package index भनेको छ है त। यहाँनिर नम्पाई आयो, नम्पाई चाहिँ कसरी इन्स्टल गर्ने, कसरी युज गर्ने सबै कुराहरू चाहिँ यहीँनिर दिएको हुन्छ है त। यस्तै प्याकेजेसहरू चाहिँ यही गर्न सकिन्छ। अनि यहीँ गएर आफूले चाहिँ प्याकेजेसहरू होस्ट गर्न पनि सकिन्छ। जस्तै अहिले मैले बनाएँ नि यहाँनिर यो एउटा fabo.py भन्ने एउटा के अरे एउटा फाइल बनाएँ नि, यस्तै फाइलहरू चाहिँ यहाँ गएर होस्ट गऱ्यो भने चाहिँ सिधै प्याकेज डाउनलोड गरेर पनि गर्न सकिन्छ है त। यो चाहिँ यहाँ कुनै प्याकेज चाहियो भने चाहिँ यहाँबाट pypi.org मा गएर चाहिँ आफूलाई कस्तो खालको प्याकेज चाहिएको छ त्यसअनुसार युज गर्न सकिन्छ त्यो इम्पोर्ट गरेर। ल यति नै कुरा हो पाइथनमा चाहिँ होइन, नर्मल्ली हामीले गर्ने। अब यसपछि चाहिँ हाम्रो पाइथनमा चाहिँ एउटा टपिक मात्र बच्यो है त, त्यो भनेको चाहिँ के हो त, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। ल अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ अहिले हामीले गरिँदैन, किन भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ हाम्रो मार्क्स 6 कति होदेखि हुने त्यो एएमएलकै कोर्सलाई फोकस गरेर चाहिँ पाइथनको नलेज नभएकोले पनि त्यो कोर्स लिनबाट चाहिँ वञ्चित नहुनु होइन। अहिले चाहिँ अब एआइएमएलको चाहिँ बुम भइरहेको बेलामा चाहिँ त्यो कोर्स चाहिँ अब पाइथन आउँदैन भनेर मात्र लिन नपरोस् भनेर चाहिँ गराएको होइन। अनि अब एआइएमएलमा ओओपी नचाहिने पनि होइन, कुनै पोइन्टमा पुगेपछि चाहिन्छ, पछि ट्रान्सफर्मरहरू गर्नको लागि चाहिँ हामीले ओओपी गर्नुपर्छ, तर जुन बेसिक डाटा साइन्स र मसिन लर्निङको लागि मात्र चाहिँदैन, पछि अझै डिपली जानु पऱ्यो भने चाहिन्छ है त। अनि हाम्रो अहिलेको कोर्स चाहिँ डाटा साइन्स अनि मसिन लर्निङको अल्गोरिदमहरू मात्र छ। हाम्रो पछिको ट्रान्सफर्मर मोडलहरूको आर्किटेक्चर कस्तो हुन्छ भन्ने कुराहरू त्यतातिर हामी गइँदैन, त्यो कुराहरू युज गरिँदैन होइन। त्यो भएपछि हामीलाई ओओपी चाहिँदैन, त्यही भएर ओओपीको क्लास चाहिँ अहिले हुँदैन है त। आज चाहिँ ल यति मोड्युलसम्म भइसकेपछि हाम्रो आजको अहिलेको लागि चाहिँ पाइथनको क्लासेसहरू यति नै हो। यसमा यतिसम्ममा चाहिँ केही प्रब्लमहरू आयो भने चाहिँ सम्पर्क गर्नु होइन, ग्रुपमै पनि कुरा गर्नु, अरूले पनि हेल्प गर्नुहुन्छ, म पनि गर्छु। ओके ल हेरौँ है त, कमेन्टमा गर्दै हुनुहुन्छ, ह्यान्ड रेज गर्नु। उत्सव नेपालले ह्यान्ड रेज गर्नुभएको रहेछ, के क्वेसन हो डाटा भन्नु त उत्सवजी?
मेरो चाहिँ त्यो हिजोको दुईवटा अनि आजको यो त्यो उसमा वाट्सएपमा भिडियो पनि राखिदिनु अनि गिटहब पनि राखिदिनु न सर।
हजुर ए हस् हस् हस्, यो फाइल पनि म सेयर गरिदिन्छु अनि भिडियो पनि सेयर गरिदिन्छु। हस् सर हस्। ल
हजुर गिटहब पनि बनाएर राखिदिनु है।
हस् हस्, गिटहब भन्दा पनि हामीले चाहिँ कोल्याबमै गरेको छौँ। यो कोल्याबमै कसरी गर्ने भन्ने कुरा चाहिँ भिडियो 1 मा चाहिँ मैले एक्सप्लेन गरेको छु, यसको लिङ्क सेयर गरिदिन्छु नि। हस्
हजुर, त्यो गिटहब राखिदिनु भयो भने पछिलाई पनि हेर्नलाई मिल्दो रहेछ कि, त्यो सुन्नुभन्दा पनि हेर्नु पनि राम्रो राम्रो हुँदो रहेछ।
हो हो हो, हेर्नुपर्छ। ल ठिक छ। सुजित पोखरेलले चाहिँ दाइ डाटा एनालाइसिस गर्न सिकिन्छ कि नै एमएलकोमा भन्नुभएको छ होइन। हाम्रो एमएलको चाहिँ 30 डेजको कोर्समा चाहिँ हाम्रो चाहिँ त्यसरी नै डेज भयो। एकचोटि हेरिहालौँ है त, सिलेबस कस्तो छ भन्ने कुरा हेरिहालौँ। भन्नु है त, मैले एकचोटि सिलेबस कोड आइटीमा गएर हेरौँ। मेरो स्क्रिन सेयर भइरहेछ होइन, कोड IT.
म एउटा सफ्टवेयर इन्जिनियर पनि हो र मेरो यो
यहाँ हेर्नु भने अपकमिङ क्लासमा चाहिँ हामी सकिन्छ यहाँनिर Python with data science with Python भनेर होइन। यसमा हेर्नुभयो भने यहाँनिर छ होला। ल, कोर्स सिलेबस चाहिँ यहीँनिर छ। ल, के के छ कोर्स सिलेबस भन्ने कुराको लागि चाहिँ यहीँनिर छ कोर्स सिलेबस। हामीले नम्पाई पान्डाहरूबाट स्टार्ट गरिन्छ अनि डाटाहरू कसरी ग्रुप गर्ने, कसरी त्यसलाई मर्ज गर्ने, जोइन गर्ने होइन, इडिए डाटा क्लिनिङहरू कसरी गर्ने भन्ने कुराहरू हेरिन्छ। अनि डाटालाई भिजुअलाइज कसरी गर्ने, अनि म्याटप्लटलिबहरू युज गरेर, सिबन युज गरेर होइन, अनि इडिए टेक्निकहरू के के छ त भन्ने कुराहरू हेरिन्छ। अनि टाइम सिरिज डाटाहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने होइन, रियल वर्ल्डको इडिए टेक्निकहरू के के हो भन्ने कुराहरू हेरिन्छ है त। त्यसपछि हामीले यति यति सकेपछि एउटा कम्पिटिसन टाइपको गरिन्छ अनि मेसिन लर्निङको बेसिक्सबाट स्टार्ट गरिन्छ है त। सुरुमा चाहिँ हाम्रो सुपरभाइज लर्निङको लिनियर रिग्रेसनहरू, मल्टिपल रिग्रेसन, क्लासिफिकेसन, डिसिसन ट्रीहरू हेरिन्छ है त। यति गरिसकेपछि अलिकति हामीले एउटा प्रोजेक्ट गरिन्छ। अनि त्यसपछि चाहिँ के नियरेस्ट नाइबर्स अनि क्लस्टरिङमा के मिन्स क्लस्टरिङहरू हेरिन्छ है त। अनि त्यसपछि इन्सेम्बल लर्निङ इएलबीहरू पनि हेरिन्छ है त। अनि त्यसपछि चाहिँ लास्टमा न्युरल नेटवर्कको चाहिँ हामीले एउटा इन्ट्रोडक्टरी सेसन गरिन्छ, किन भन्दा न्युरल नेटवर्क आफैमा भास्ट टपिक, एक दुई दिन सकिने कुरा होइन। न्युरल नेटवर्कमा एक दिन अथवा 2 दिन जस्तो कुराहरू गरिन्छ। अनि एउटा चाहिँ फाइनल एउटा प्रोजेक्ट गराइन्छ, पुरै सुरुदेखि डाटा क्लिनिङ गरेर, प्रोसेस गरेर अनि मोडल बिल्ड गर्ने गरेर। त्यसरी हामीले दुईवटादेखि तिनवटा प्रोजेक्ट गरेर लास्टमा चाहिँ क्यागल कम्पिटिसन गरेर एउटा हामीले चाहिँ डाटा सेट हजुरहरूलाई दिन्छौँ। त्यो डाटा सेटलाई हजुरहरूले नै क्लिन गरेर, प्रोसेस गरेर एउटा मोडल बिल्ड गर्नुहुन्छ होइन। अनि कसले चाहिँ राम्रो मोडल, कसले राम्रो एकुरेसी ल्याउन सक्यो त, कसले राम्रो के गर्न सक्यो, त्यो कुराहरू हेरिन्छ। अनि त्यस अनुसार हामीले डिस्कस गरेर चाहिँ कोर्स सकिन्छ होइन। हाम्रो कोर्स चाहिँ अहिलेलाई एक मन्थको कोर्स गरेको छौँ हामीले। यसमा चाहिँ पाइथन यदि हजुरहरूलाई आउँछ, आजसम्म जति हामीले पाइथन गरियो होइन, यतिसम्म पाइथन आउँछ भने चाहिँ त्यसपछि नम्पाईबाट स्टार्ट गर्नु मिल्ने गरी कोर्स हामीले डिजाइन गरेको छौँ होइन। त्यही भएर नै हामीले यो पाइथनको कोर्स पनि ल्याउनुको कारण पनि त्यही थियो। अनि यति कुराहरू गर्नको लागि चाहिँ हजुरहरूलाई ओओपीको आवश्यकता पनि पर्दैन होइन। यति कोर्समा चाहिँ हजुरहरूले यहाँ देखि पनि सक्नुभयो, डाटा एनालाइसिसको कुराहरू भयो, डाटा भिजुअलाइजेसनको कुराहरू भयो, इडिए टेक्निकहरू भयो, अनि अल्गोरिदमहरू कसरी काम गर्छ, अनि अल्गोरिदमहरू म्याथमेटिकल्ली कसरी काम गर्छ, अनि म्याथमेटिकल यो पाइथनमा चाहिँ कसरी युज गर्ने होइन, त्यसलाई कसरी अझै के गर्ने त, के भन्छ, राम्रो कसरी बनाउँदै जाने होइन, अलिकति मोडलहरू अझै राम्रो कसरी बनाउँदै, मोडलहरू इम्प्रुभ कसरी गर्दै जाने भन्ने कुराहरू चाहिँ सिकिन्छ है त। ल, यही नै भयो होइन। अरू अब कोर्ससँग रिलेटेड केही क्वेरीहरू छ भने सिधै ग्रुपमा सोद्धा पनि भयो, नभए सिधै कोड आइटीलाई कन्ट्याक्ट गरेर सोद्धा पनि हुन्छ है त। ल, हाम्रो कोर्सको बारे चाहिँ यही नै हो। एडभान्स एमएल एआइएमएल होइन सर भन्नुभएको रहेछ। एडभान्स चाहिँ होइन है त। एडभान्स चाहिँ किन होइन भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिले अब के बेसिकै थाहा नभई एडभान्स चाहिँ गर्न सकिँदैन होइन। अहिले चाहिँ अब स्क्रिन सेयर अफ गरेँ त मैले। अहिले चाहिँ हजुरहरू अब यो पाइथनको क्लास लिँदै हुनुहुन्छ भनिसकेपछि अथवा यो देखिसकेपछि अब हामीले यो पाइथन ठ्याक्कै पाइथन मात्रै आउने मान्छेलाई चाहिँ कसरी अगाडि बढाउने त भनेर कोर्स यो चाहिँ खासमा एक मन्थमै सबै एआइएमएल चाहिँ सकिँदैन, किनभने एआइएमएल भन्ने भास्ट टपिक हो होइन। त्यसमै ब्याचलर गर्ने, मास्टर गर्ने खालको टपिक हो होइन। त्यसभित्र अझ सब टपिकमै पनि हुन्छ होइन मास्टरहरू। त्यो भनेपछि एकदम भास्ट टपिक हो। अहिले चाहिँ हामीले बेसिक कुराहरू एक महिनामा चाहिँ बेसिक कुराहरू कभर गर्छौँ। हाम्रो चाहिँ अलि दिनपछि चाहिँ जेन एआईको क्लास पनि स्टार्ट हुन्छ। त्यसमा चाहिँ अब हजुरहरूले यति यो जुन हामीले यसमा यो कोर्समा कम्प्लिट गर्छौँ, यो कुराहरू सब तपाईँहरूलाई आउँछ होइन, न्युरल नेटवर्क पनि मजाले आउँछ भने चाहिँ जेनेरेटिभ एआईको होइन, हाम्रो कोपाइलटहरू अनि हाम्रो च्याट जिपिटीहरू चाहिँ कसरी बनाउने होइन, ट्रान्सफर्मर मोडलहरू कसरी बनाउने, हगिङ फेसहरूबाट मोडलहरू लिएर फाइन ट्युन कसरी गर्ने भन्ने कुरा, त्यो चाहिँ एडभान्स कुराहरू भयो होइन। त्यसको क्लासहरू लिनु मन छ, यो अहिले भर्खर हामीले कुराहरूको टपिकहरूमा चाहिँ एकदम फ्लुएन्ट हुनुहुन्छ भने चाहिँ त्यो कोर्स हुँदैछ, त्यो कोर्स जोइन गर्नु हजुरहरू होइन। अनि होइन हजुरहरू चाहिँ पाइथन आउँछ, अब चाहिँ एआइएमएलमा छिर्ने हो, तर कसरी छिर्ने भन्ने कुरामा चाहिँ स्योर हुनु हुँदैन भने चाहिँ यो हामीले बेसिकदेखि नै एउटा फाउन्डेसन बिल्ड गर्दै लग्छौँ वान मन्थमा चाहिँ। त्यसपछि हजुरहरू चाहिँ एडभान्स कोर्समा प्रोसिड गर्न सक्नुहुन्छ है त। दाइ अब यो 3 दिनको वर्कसप सकेपछि 6 गतेको कोर्स लिँदा ठिक हुन्छ भन्नुभएको छ। हजुर, हामीले चाहिँ त्यो 6 गतेको कोर्स लिनको लागि चाहिँ पाइथनमा जति बेसिक्स आवश्यकता थियो नि त्यही बेसिक्सहरू मात्रै गर्ने तरिकाले चाहिँ कोर्स गराएको हो खासमा होइन। तर अब पाइथनको कोर्स गरिसकेपछि पाइथन अब एकचोटि कोड आइटीबाट सिकिसक्यो भनेपछि अब केही कुरा आउँदैन भन्न त मजा भएन नि त। त्यो भएर चाहिँ अब एक्स्ट्रा कुराहरू पनि पछि काम डाटा साइन्समै एक्सक्लुसिभली नचाहिने, तर त्यो टपिकमा चाहिँ भएको कुराहरू चाहिँ मैले सबै एक्सप्लेन गर्दै आएको छु होइन। यहाँसम्म चाहिँ सबै कुराहरू मैले केही पनि छोडेको छैन एक्सप्लेन गर्न। अब बाँकी रहेको भने चाहिँ हाम्रो उपको टपिकहरू भयो, ओओपीको, त्यो ओओपीको टपिकहरू चाहिँ अहिले हामीलाई रिसेन्टली नचाहिने भएर चाहिँ नगरेको हो। ल, अरू केही क्वेरिजहरू छ भने हजुरहरूले भन्नु, डिस्कस गरौँ होइन। नभए चाहिँ आजको लागि यति नै भयो। आजको लागि भन्दा पनि अब अहिलेको लागि यति नै भयो। पछि कुनै अरू कोर्समा अथवा केहीमा भेटिएछ भने फेरि कुराकानी गरौँला। केही छ कसैलाई क्वेरीहरू?
ल, छैन भने चाहिँ ल है त, त्यो हाम्रो वाट्सएपको ग्रुपमा चाहिँ मैले यो सेयर पनि गरिदिएको छु। ल, एमएलमा भेट गरौँ भन्नुभयो। ल, हजुरहरू एमएलमा को को आउनुहुन्छ, एमएलमा चाहिँ भेट होला। अरूसँग चाहिँ अब पछि कुनै फिल्डमा भेट होला अथवा कहाँ भेट होला। ल है त, ओके, त्यसो यति नै गर्ने आजलाई। ल, गुड नाइट सबैजनालाई।
हजुर, गुड नाइट।
हस् हस् हस्, thank you, good night.